आज विशेष गरेर राष्ट्रपति निवास शीतल निवासमा जेनजीका प्रतिनिधि राष्ट्रपति र प्रधानमन्त्री बीच वार्ता हुने तय भएको छ र यो सँगसँगै शनिबार पनि वार्ताको मिति तय गरिएको थियो। राष्ट्रपति, प्रधानमन्त्री र जेनजीका प्रतिनिधिहरू पनि शीतल निवासमा पुगेका थिए, तर त्यहाँ एउटा विवादास्पद दृश्य देखियो। जेनजीका केही प्रतिनिधिहरू वार्ताका लागि भित्र बसिरहँदा बाहिर अरू जेनजीका प्रतिनिधिहरूले वार्तामा स्वार्थ समूह हाबी भयो, वास्तविक जेनजीहरू वार्तामा छैनन् भनेर विरोध प्रदर्शन गरेका थिए। आजको वार्ता के होला, सबैको चासो त्यसतर्फ छ भने जेनजी आन्दोलनको एक महिना भन्दा बढी समय व्यतीत भइसक्दा पनि जेनजीहरूले आफ्ना मागलाई किन संस्थागत गर्न सकिरहेका छैनन्, जेनजीका विभिन्न समूहहरू कसरी बाहिर आइरहेका छन्, अब त जेनजीले एकजुट भएर अघि बढ्नुपर्छ, देशलाई निकास दिनुपर्छ भन्ने आम चासोको विषय छ। र यसै क्रममा केही स्वार्थ समूहहरूले जेनजी आन्दोलनलाई हाइज्याक गरे भनेर पनि केही जेनजी प्रतिनिधिहरू आन्दोलन गरिरहनु भएको छ। यसै सम्बन्धी थप कुराकानी गर्नका लागि जेनजी प्रतिनिधि मेन खड्का स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
अब भाद्र 23 र 24 गते जुन तपाईहरूले स्वस्फूर्त रूपमा जेनजी प्रदर्शनमा सहभागी हुनुभयो, त्यस पश्चातको यो एक महिना व्यतीत गरिरहँदाखेरि साँच्चीकै जेनजी आन्दोलन हाइज्याक भएको हो त?
तपाईँले पृष्ठभूमिमा भने जस्तो केही स्वार्थ समूहहरू जो हामी आन्दोलन गरिरहँदा अथवा हाम्रा भाइ बहिनीहरूले, विद्यालय उमेर समूहका भाइ बहिनीहरूले छातीमा गोली खाइरहँदा, सडकमा ढलिरहँदा चाहिँ केही समाजसेवीहरू जो पानी बाँडिरहेका थिए, अहिले टोटल्ली जेनजी आन्दोलनलाई उनीहरूले नै लिड गरिरहेको अवस्था छ।
हजुर।
त्यसकारण हामीले भनिरहेका छौँ जो वास्तविक जेनजीहरू थिए उहाँहरू अहिले राष्ट्रपतिसँग वार्ता गर्ने कुरा होस् अथवा सरकारसँग त्यो बेला सरकार बनाउने बेला वार्ता गर्ने कुरा होस्, कहीँ पनि समेटिएको देखिँदैन। त्यही स्वार्थ समूहले चलाइरहेका व्यक्तिहरू मात्रै वार्तामा जाने, वार्ता गर्ने जुन किसिमका गतिविधिहरू भइरहेका छन्, यसले बलिदानीमाथिको अपमान। हामीले के भनेका छौँ भने जुन किसिमको राजनीति स्वार्थ समूह हाबी भयो, पर्ने त अहिले प्रदेश कमिटीहरू विस्तार गरेर, जिल्ला कमिटीहरू विस्तार गरेर, पालिकासम्मै कमिटी विस्तार गरेर चाहिँ अब चुनाव लडेर चाहिँ के अरे चुनाव लड्ने प्रधानमन्त्रीसम्मको घोषणा गरिसक्नु भयो। तपाईँलाई थाहा छ, सुदन गुरुङ नाम गरेको एउटा 38 वर्षीय, हामीले उहाँलाई नक्कली जेनजी भनेका छौँ, किनकि उहाँ हाम्रो उमेर समूहभित्रको पनि होइन र उहाँको हामी उहाँलाई सोध्न चाहन्छौँ तपाईँको मिडिया मार्फत, सुदन गुरुङलाई तपाईँको जेनजी आन्दोलनमा पानी बाँड्ने बाहेकको योगदान के हो? तपाईँ जसरी अहिले लिड गरिराख्नु भएको छ, ठिक छ, तपाईँको अरू योगदान छ, हामी तपाईँको समाज सेवाप्रति प्रश्न उठाउँदैनौँ। तपाईँले विगतमा कोभिड-19मा अथवा त्योभन्दा पछाडि विपदका घटनाहरूमा, जति पनि विपदका घटनाहरूमा तपाईँले समाजसेवा गर्नुभएको छ, त्यसप्रति हाम्रो सम्मानै छ। त्यसमा पनि जेनजी आन्दोलनमा पनि तपाईँ एउटा समाजसेवीका रूपमा आउनुभयो, पानी बाँड्नुभयो, सेवा गर्नुभयो, त्योप्रति पनि तपाईँलाई सम्मान छ। तर जुन 76 जनाको बलिदानी भयो, 76 जनाको बलिदानी र हजारौँ हाम्रा घाइते योद्धाहरू अहिले पनि अस्पतालमा हुनुहुन्छ, हजारौँ योद्धाहरूले रगत बगाउनु भएको छ। त्यो रगत र बलिदानीमाथि खेलेर राजनीति उद्देश्य बोकेर जसरी अहिले पार्टीलाई पार्टी बनाउँछौँ भनिराख्नु भएको छ, क्या हो? जेनजी समूह कुनै राजनीति पार्टी हुन सक्दैन। यो जेनजी समूहकै रूपमा रहन दिनुपर्छ। यदि उहाँहरू उमेर कट्नुभयो भने, अहिले नेतृत्व गरिराखेका मान्छे उमेर कट्यो भने अर्कोले प्रतिनिधित्व गर्छ। यसले नितान्त रूपमा देशका निमित्त, जनताका निमित्त, अन्यायका निमित्त, अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध, जसरी अहिले मात्रै भ्रष्टाचार होला, अब योभन्दा पछाडि बन्ने सरकारले भ्रष्टाचार नगर्लान् भन्ने के ग्यारेन्टी छ? कसैले गलत गर्दैनन् अब बन्नेहरू भन्ने त छैन नि त। यो उमेर समूह त सधैँ आवाज उठाइरहने, दबाब दिइरहने, त्यसका लागि बन्नुपर्छ भनिरहेको छु।
छैन, हजुर।
तर उहाँहरूले यसलाई राजनीति पार्टीको दिशा दिने, राजनीति पार्टीका रूपमा विकास गर्ने र चुनाव लड्ने, हाम्रो चुनाव प्राथमिकताको विषय नै होइन, संसदीय निर्वाचन।
अहिले जसरी सुदन गुरुङले अन्तरिम सरकार बनाउँदाखेरि उहाँको भूमिका देखिन्छ, अहिले वार्तामा पनि उहाँहरूकै समूह हाबी देखिन्छ, अनि वास्तविक जेनजी हौँ भनेर तपाईँहरूले अस्ति पनि शीतल निवास पछाडि अथवा अगाडि चाहिँ जुन विरोध प्रदर्शन गर्नुभयो नि, आज पनि वार्ता छ, आज पनि त्यसो भए जेनजीका समूह छिन्न भिन्न नै छन्।
हो हो होइन, त्यहाँ वार्तामा कसलाई लिने, होइन, को को पठाउने भन्ने त सुदन गुरुङले डिसाइड गरिरहेछ क्या। त्यही भएर कसरी वास्तविक प्रतिनिधि, ऊ आफै जेनजी होइन त, उसले कसरी अरूलाई वास्तविक जेनजीहरूलाई त्यहाँ पुर्याउँछ भन्नु त।
हजुर।
उसले वास्तविक जेनजीहरू जब त्यहाँ पुर्याउँछ उसको स्वार्थ पुरा हुँदैन, जुन राजनीति स्वार्थ बोकेर ऊ अगाडि बढिरहेको छ। त्यसकारण हामीले के भनिरहेका छौँ भने जबसम्म सुदन गुरुङ नक्कली जेनजी भनेका छौँ हामीले, 38 वर्षको सुदन गुरुङ, ठिक छ, त्यही समूहभित्रको पनि जेनजी समूहभित्रको एउटा प्रतिनिधि लिड गरेर आउँछ भने हामी समर्थन गर्छौँ।
हो।
अर्को कुरा सुदन गुरुङले पनि ल बाई the way अहिलेका एक महिना बितिसक्यो, अन्तरिम सरकार बनेको एक महिना बितिसक्दा पनि ल हामीले केही समय उहाँलाई पनि मान्यौँ, ल जे भयो हाइज्याक भयो ठिक छ, अब माग पुरा गर्छन् भने ठिक छ भन्यौँ। तर एक महिना बितिसक्दा पनि हाम्रो माग एकातिर शहीदहरू जसले बलिदानी दिए, हजारौँ घाइते योद्धाहरू जसले रगत बगाए, उहाँहरूले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव हो हैन। उहाँहरूले भन्नुभएको यो देशमा अब हुने निर्वाचनमा हामीले प्रधानमन्त्री चुन्न पाउनुपर्छ। हामी झापामा 15,000 भोट ल्याएको केपी ओलीलाई प्रधानमन्त्री मान्दैनौँ अथवा डलद्रामा 18,000 मात्रै भोट ल्याएको शेरबहादुर देउवालाई हामी प्रधानमन्त्री मान्दैनौँ। अब हाम्रो प्रधानमन्त्री हामीले चुन्न पाउनुपर्छ, राजनीति स्थायित्व हुन्छ। यो सरकार फेरबदल भइराख्ने, कहिले ओलीले चलाउने, कहिले देउवाले चलाउने, कहिले प्रचण्डले चलाउने, पालै पालो मिलिराख्ने, सत्ताका लागि मात्रै, स्वार्थका लागि मात्रै, पदमा बसिरहनका लागि मात्रै यो राज्य सत्ता चलाउने प्रक्रिया निरन्तर भयो। त्यसकारण अब राजनीति स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। हामीले भोट हालेर मात्रै हाम्रो प्रधानमन्त्री चुन्छौँ भनेर सडकमा गएको हो नि त। त्यति कुरा। अनि हामीले भनेका छौँ प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन हुनुपर्छ, तर उहाँहरू भनिराख्नु भएको छ संसदीय निर्वाचनको मिति घोषणा गरेर आगामी फागुन 21 गते त्यही संसदीय निर्वाचनमा चुनाव लड्ने र केही थान सिट जितेर चाहिँ हामी मन्त्री बन्छौँ भन्ने सपना उहाँहरूले देख्नु भएको छ भने हामी त्यसको विपक्षमा छौँ। हामी आगामी फागुन 21 गते तोकिएको संसदीय निर्वाचनको विपक्षमा छौँ। हामी बहिष्कार गरेर हिँडिराखेका छौँ। हामीले के भनेका छौँ भने जबसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मिति घोषणा हुँदैन, हैन, कि त सुदन गुरुङले अहिले पनि मान्छौँ ल, सुदन गुरुङले अबको 15 दिनभित्र जेनजीहरूले बगाएको रगत र जेनजीहरूको शहीदको बलिदानीको सम्मान गर्दै अबको 15 दिनभित्र प्रत्यक्ष कार्यकारी निर्वाचनको मिति घोषणा गर्न लगाउने क्या सरकारलाई। अनि जस्तो तपाईँलाई पनि थाहा छ, विगतमा यो राहत दिने भनेको छ शहीद परिवारलाई, त्यो भूकम्पको जस्तो राहत हुने हो कि अथवा विपद जोखिममा जस्तो राहत हुने हो कि, दिने भन्ने दिन पर्यो नि त, हैन। दिने भनेको छ, दिएको छैन।
पीडित कुरेको कुरै आश्वासन मात्र पाएको छन्।
हामीले हो तपाईँको के छ भने अहिले त घाइते र के अरे शहीदहरूप्रति वास्तै छैन यिनीहरूको के अरे चासो केमा छ भने अब कसरी चुनाव जित्ने, कसरी सङ्गठन बनाउने, कसरी हाम्रो जेनजी समूहभित्रकै पार्टी बनाएर बलियो बनाउने र बहुमत ल्याउने सपना देखिराख्नु भएको छ क्या, जो आवश्यकताकै विषय होइन।
हजुर।
आवश्यकताको विषय प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको हो। अर्को कुरा हामीले के भनेका छौँ, हाम्रो पहिलो माग त तत्कालीन ओली नेतृत्वको सरकार जसले विद्यालय उमेर समूहका हाम्रा भाइ बहिनीहरू जो आफ्ना आमा बुवालाई हामी ड्रेसमा गयो भने, विद्यालय ड्रेसमा कापी कलम बोकेर हातमा कापी लिएर गयो भने हामीलाई लट्ठी समेत हान्दैन भनेर विश्वास दिलाएर आएका हाम्रा भाइ बहिनीहरूमाथि जसरी बानेश्वरको सडकमा बीच सडकमा टाकी ताकी छाती र छातीमा टाउकोमा गोली हान्यो अन्तर्राष्ट्रिय कानुन विपरीत, ती हत्याराहरूलाई तत्कालीन ओली सरकार प्रमुख ओली, रमेश लेखक, काठमाडौँका सिडिओ अर्थात् अन्य सुरक्षा निकायका सम्बद्ध व्यक्तिहरू जो गोली हान्ने र हान्न आदेश दिने कार्यमा संलग्न हुनुहुन्छ उहाँहरूलाई पहिलो चरणमा कारवाही गर भनिरहेका छौँ। दोस्रो कुरा के भनिराखेका छौँ भने मृतकलाई दिने भनेको राहत तत्काल देऊ, अबको 15 दिनभित्र देऊ। राहत मात्रै दिएर भएन, परिवारको एकजनालाई राज्यका तर्फबाट रोजगारीको व्यवस्था गर भनिराखेका छौँ। अर्को कुरा घाइतेको कुरा छ, तपाईँको घाइतेलाई निःशुल्क उपचार दिने नाममा कतिपयले अहिले पनि पैसा तिरेर उपचार गरिराख्नु भएको अवस्था छ। अर्को कुरा अहिले मात्रै उहाँहरूलाई उपचार गरेर घर पठाएर त भएन, 7-8 गोली खानु भएको छ कतिपय साथीहरूले, उहाँहरूको फेरि पनि स्वास्थ्यमा समस्या आउला, त्यत्रो 7-8 गोली खाएको अशक्त घाइते भएको मान्छे जो कामै गर्न नसक्ने अवस्थामा हुनुहुन्छ उहाँहरूको आजीवन स्वास्थ्य उपचारको व्यवस्था गर्नु पर्यो भनेका छौँ हामीले। भोलि पनि स्वास्थ्यमा समस्या आउन सक्छ, त्यसकारण राज्यले आजीवन स्वास्थ्य उपचारको व्यवस्था गर्ने, जो कामै गर्न नसक्ने अवस्थाका हुनुहुन्छ, कतिपय साथीहरू विदेश जाने तयारीमा हुनुहुन्थ्यो, उहाँहरूको विदेश जाने कार्य अब रोकिएको छ। त्यसकारण अब गरेर के खाने त, जो जसले कसैले हात गुमाउनु भएको छ, कसैले खुट्टा गुमाउनु भएको छ, कसैले आँखा गुमाउनु भएको छ, उहाँहरूलाई त खानु त पर्ला नि त, बाँच्नु त पर्ला नि। त्यसमा राज्यका तर्फबाट घाइतेलाई पनि रोजगारीको व्यवस्था राज्यले ग्यारेन्टी गर्नुपर्छ। उहाँहरूले काम गर्न सक्नु भएन पनि परिवारको एकजनालाई रोजगारी दिनुपर्छ भनिराखेका छौँ। त्यसभन्दा पछाडि हामी आउँछौँ, अब शासकीय स्वरूप कस्तो बनाउने, निर्वाचन प्रणाली कस्तो बनाउने, यो देश कस्तो बनाउने, त्योभन्दा पछाडिको कुरा हो। पहिलो कुरा त हाम्रो शहीदका माग के हुन्, शहीदलाई कसरी न्याय दिने, घाइतेहरूलाई कसरी न्याय दिने भन्ने कुरातिर हाम्रो ध्यान हुनुपर्नेमा साथीहरू केमा लागिराख्नु भएको छ भने कसरी अबको चुनावमा चुनाव जित्ने, कसरी मन्त्री हुने, अझ बहुमतको सपना देख्नु भएको छ। हामी त्यो निर्वाचनको विपक्षमा छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मिति घोषणा गर्ने होइन भने फेरि विद्रोह हुन्छ।
जस्तै सुरुमा तपाईहरुले संसद विघटन नगरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको जुन माग गरिराख्नु भएको छ नि, यसतर्फ अगाडि बढिदिएको भए संसद विघटन पछि गर्दा पनि हुन्थ्यो भन्ने पछिल्लो समय टिप्पणी पनि भइरहेछन्।
बलिदानीमाथि तपाईँले भनेको कुरामा म सहमत छु, तर हामी त यो व्यवस्था नै दलाल संसदीय व्यवस्था हो भन्छौँ।
हजुर। अह अह
यो निर्वाचन प्रणाली नै पुँजीवादतिर भयो, खर्चिलो भयो। खर्चिलो मात्रै होइन, सांसद किनबेच हुन्छन् यहाँ, अझ भोटरहरू पनि किनबेच हुन्छन् यो व्यवस्थामा।
अह
त्यसकारण हामी त यो दलाल पुँजीवादी व्यवस्था हो भनिराखेका छौँ, तर समाधान खोज्न सकिन्थ्यो।
अह
संसद विघटन नगरेर दलहरूलाई पहिला वार्ता हुनुपर्थ्यो, सर्वदलीय वार्ता मार्फत सबै दललाई संविधान संशोधनका लागि सहमत गराएर त्योभन्दा पछाडि संसद बोलाएर संसद मार्फत नै संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था त्यहीँबाट गर्न सकिन्थ्यो।
व्यवस्था गर्न सकिन्छ।
साथीहरूले के बुझ्नुभयो भने फेरि ओली नै आउँछन् अथवा देउबा नै प्रधानमन्त्री हुन्छन्, तर त्योभन्दा बाहेकको पनि त प्रधानमन्त्री बनाउन सकिन्थ्यो हैन।
अह
संवैधानिक व्यवस्था त त्यो पनि छ नि त। ठुलो दलको हैसियतले देउबा प्रधानमन्त्री हुन्छन् भन्ने धेरैलाई भान भएका साथीहरूलाई हैन।
हजुर।
त्यसकारण त्योभन्दा बाहिरको पनि प्रधानमन्त्री बनाएर संविधान संशोधन गर्न सकिने ठाउँ थियो। यद्यपि संसद विघटन गरिसकेपछि हामी के भनेका थियौँ भने अन्तरिम संविधान जारी गरिनु पर्थ्यो, तर संसद विघटन गर्नुभयो साथीहरूले, संविधानको घाँटी पनि निमट्नुभयो।
अँ
सुरुमा अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री सरकार प्रमुख सुशीला कार्कीले आफू संविधान के अरे प्रधानमन्त्री हुनका लागि अवसरका लागि चाहिँ संविधानको घाँटी निमोठेर संसद के अरे विघटन गरेर प्रधानमन्त्री बन्नुभयो। तर पछिल्लो समयमा उहाँले के भनिराख्नु भएको छ भने संविधानको वकालत गरिराख्नु भएको छ अथवा संविधानको व्याख्या गरिराख्नु भएको छ।
अह
उहाँलाई त्यति संविधान प्यारो लागेको हो भने उहाँ प्रधान न्यायाधीश समेत भइसकेको व्यक्ति, मेरो सुशीला कार्कीलाई उहाँ हाम्रो आमा जस्तो हो, उहाँप्रति सम्मान छ। तर तपाईँ प्रधान न्यायाधीश समेत भइसकेको व्यक्ति, तपाईँलाई संविधानबारे सामान्य कुरा त जानकारी हुनुपर्ने होइन र? हामी के भनिरहेका छौँ भने तपाईँ संविधान तह तपाईँ स्वयं प्रधान न्यायाधीश बनिसकेको व्यक्ति प्रधानमन्त्री बन्न पाउनुहुन्न। ल, आफैले सुरुमा त्यो पनि असंवैधानिक भइसक्यो। अर्को कुरा संसद विघटन यो संविधान अनुसार असंवैधानिक हो, संसद विघटन गर्न पाइँदैन।
हो।
तपाईँले प्रधानमन्त्री बन्नका लागि चाहिँ असंवैधानिक तौरबाट बन्ने, घाँटी निमट्ने, संविधान कुल्चिने, तर अहिले आएर चाहिँ यही संविधान हो माग उहाँले राष्ट्रका नाममा सम्बोधन गर्दै सबैभन्दा ठुलो बेइमानी, शहीदको रगतमाथि बलिदानीमाथि धोका दिनुभएको छ, अपमान गर्नुभएको छ र भन्नुभएको छ अब हामी संवैधानिक ढङ्गबाट माग पुरा गर्न सक्दैनौँ।
जेनजीका माग पुरा गर्नका लागि चाहिँ संविधान हेर्नुपर्ने। हजुर।
के भने त्यस्तो? तपाईँलाई कुन चाहिँ धारा उपधाराले संविधान बनाएको, के अरे प्रधानमन्त्री बनाएको? तपाईँलाई संविधानको कुन चाहिँ धारा उपधारामा टेकेर राष्ट्रपतिले तपाईँलाई नियुक्त गरे हो? हामीलाई भनिदिनु पर्यो क्या, जवाब दिनु पर्यो प्रधानमन्त्रीले। होइन भने तपाईँलाई संविधानको वकालत गर्ने, संविधानको व्याख्या गर्ने तपाईँलाई नैतिक अधिकारै छैन। तपाईँ संवैधानिक प्रधानमन्त्री होइन, यो संवैधानिक मान्यता प्राप्त सरकार पनि होइन, क्रान्तिकारी वैधता प्राप्त सरकार हो। जब विद्रोह हुन्छ, विद्रोहको दबाब मार्फत सरकार बन्छ, सत्ता परिवर्तन हुन्छ र त्यसपछि सरकार बन्छ भने आन्दोलनकारीले जे भन्छन् संविधानभन्दा माथि आन्दोलनकारीका मागहरू राखिन्छन्। विगतका घटनाक्रमहरूले पनि देखाएको छ। 2046 सालको विद्रोह हुँदा त्योभन्दा अगाडिको संविधान हेरिएन, व्यवस्था गरिएको छ। 2062-63 को विद्रोह हुँदा पनि 47 सालको संविधानलाई व्यवस्था गरिएको अवस्था छ। त्यसकारण अहिले पनि अनि अहिले विद्रोह हुँदा चाहिँ यो के अरे 72 को संविधान हेर्नै पर्छ भन्ने छ त।
अह
हामी सुरुमा संविधानप्रति प्रतिबद्ध थियौँ, यसको मतलब फेरि हामीले यो संविधान फाल्नुपर्छ, यो संविधान ठिक छैन भनेको खारेजै गर्नुपर्छ भने होइन।
खारेजै गर्नुपर्छ भन्ने पनि होइन। हजुर।
एउटा धारा निलम्बन गर्दा के फरक पर्छ, के चाहिँ बिग्रिन्छ?
कमी कमजोरी त संशोधन हुनु पर्यो।
आकाशै खस्ने हो त, आकाशै खस्ने हो त।
हजुर। अह
यत्रो 76 जनाको बलिदानी असन्तुष्टि भएर नै बलिदान दिया हो नि त, असन्तुष्टि भएर नै विद्रोह भएको हो नि त, केही कुरा ठिक भएन भनेर नै हामी सडकमा गएको हो नि त। अनि सबै कुरा ठिक थियो भने त किन 76 जना मर्नु परेको थियो, किन हजारौँ घाइतेहरू अङ्गभङ्ग हुनु परेको थियो? त्यसकारण हामीले संविधानप्रति हामी पनि प्रतिबद्ध छौँ कि सुरुमा थियौँ, तर अब परिस्थितिले संविधान भनेर संविधानको व्याख्या गरेर अथवा संविधानलाई काखमा च्यापेर बस्न सक्ने परिस्थिति छैन। एकातिर वैदेशिक हस्तक्षेप चर्को रूपमा बढिराखेका तपाईँहरूले पनि महसुस गर्नुभएको छ, हामीले हरेक नेपालीले महसुस गरेका छन्। अर्कोतिर घरेलु प्रतिगामी शक्तिहरू सलबलाइराखेका छन् जो इतिहासले पाखा लगाइसकेका थिए हैन। 2065 सालबाटै उनीहरूको विदाई भइसकेका थियो।
म यहाँनिर जोड्न चाहन्छु, तपाईँ जेनजीहरूको बीच नै एकता छैन। उतापट्टि पुराना राजनीतिक दल तपाईँले भन्नुभयो जस्तै जेनजी विद्रोहले राजनीतिको किनारामा पुर्याइदिएकाहरू फेरि चुनावको तयारीमा जुटिसके।
हो
यसले त जेनजी विद्रोहको बलिदानमाथि प्रश्न खडा गरेको छ नि गम्भीर।
हो नि, मैले भनेको तपाईँको कुरामा सहमत असहमत दुइटै छु।
हजुर।
जस्तो पुराना दलको कुरा गर्नुभयो होइन, दलहरू आउनै नपाउने हामीले भनेका छैनौँ। रूपान्तरण भएर आउनुहोस्, युवा पुस्तालाई नेतृत्व सुम्पिनुहोस्। तिनवटा दलका तीन नेता जो आफूलाई होइन लोकतन्त्रको श्री 5 फालेर आएकाहरू अहिले आफूलाई श्री 3 सम्झिन्छन् हैन, सर्वसत्तावाद सम्झिन्छन्। हामी नै सत्तको, हामी नमरिकन केही पनि अरूले पाउँदैन, अरूले नेतृत्व गर्नुहुन्न, यो देश बनाउने हामीले मात्रै हो। यत्रो वर्ष भइसक्यो सिंहको भाषा छैनन्। उहाँहरूले के काम गर्नुभयो होला, सम्मान छ, जसले के जे जे काम गर्यो हाम्रो सम्मानै छ हैन। यो देश यहाँसम्म ल्याउने पनि उहाँहरू नै हो, त्यसप्रति हाम्रो सम्मानै छ। तर उहाँहरूले जुन किसिमले राज्य सत्ता चलाइराख्नु भएको छ, हामी बाहेक कोही पनि विकल्प छैनन् भनेर उहाँहरूले जसरी उहाँहरूले बिदाई हुनु पर्यो ती दलभित्र, ओली, देउबा र प्रचण्डले सन्यास लिने, युवा पुस्ताले नेतृत्व गरेर चुनावमा सहभागी हुने कुरामा हाम्रो आपत्ति छैन हैन। पछिल्लो समयमा यो दललाई आउनै दिँदैनौँ हामी, यो दल बाहेकको विकल्प खोज्नुपर्छ, यो निरङ्कुशता हो र हामी लोकतन्त्रमा छौँ, उहाँहरूले आउनै नपाउने भन्ने होइन, आउन पाउनुहुन्छ तर रूपान्तरण भएर आउनुहोस्, युवा पुस्तालाई नेतृत्व सुम्पेर आउनुहोस्।
रूपान्तरण भएर आउनु पर्यो।
छन् नि राम्रा मान्छेहरू त्यहाँ पनि, सबै खराब भने होइन क्या, दल खराब होइनन्, व्यक्ति खराब हुन्, प्रवृत्ति खराब हो हैन, उहाँहरूले गर्ने कार्यशैली खराब हो, हामीले त्यो भनिरहेका छौँ। त्यसकारण जेनजीहरूबीच एकता आजको वर्तमान आवश्यकता हो। मैले अघि पनि जोडेको थिएँ, आज हामी हाम्रा बिचमा तीनवटा चुनौती मुख्य गरी छन्। एउटा वैदेशिक हस्तक्षेप, भोलि बिहान के अरे उड्दाखेरि कतै अर्को नागरिक भइदिनु पर्ने हो कि भन्ने चिन्ता पनि आम नागरिकमा बढाएको छ। यद्यपि त्यो नै हुन त हामी दिँदैनौँ, हामी रगत र बलिदानी दिन तयार हुन्छौँ, तर त्यो परिस्थिति सिर्जना हुन दिँदैनौँ। अर्कोतिर फेरि के अरे इतिहासले पाखा लगाइसकेका मैले भने घरेलु प्रतिगामी शक्तिहरू जसलाई नेपाली जनताको ठुलो बलिदानीबाट सङ्घर्षबाट विदाई गरियो हैन, उहाँहरू फेरि टाउको उठाइराख्नु भएको छ। अर्को कुरा यो यथास्थितिवादी प्रवृत्ति जो फेरि ओली, देउबा, प्रचण्डहरूले हामी नै आउनुपर्छ, अझ संसद पुनर्स्थापना भनेका छन्, कुन नैतिकताका आधारमा केपी ओलीले संसद पुनर्स्थापना भनिराखेका छन् हैन? तपाईँ होइन हिजो के अरे असंवैधानिक संसद विघटन गरेर दुई दुई पटक संसद विघटन गर्ने केपी ओलीले कुन चाहिँ नैतिकताका आधारमा असंवैधानिक भनिराख्नु भएको छ?
दुई दुईचोटि संसद विघटन गर्ने। हजुर।
तपाईँ त नैतिकता तपाईँको मैले कुरा गरिनँ, तपाईँ अहिले हाम्रो नजरमा चाहिँ हत्यारा हो, नेपाली जनताको नजरमा पनि हत्यारा हो कि त कटघरामा उभिने निर्दोष साबित हुने हैन? निर्दोष साबित भएपछि तपाईँलाई सम्मान गर्छौँ, अहिले सम्मान गर्न सकिँदैन। उहाँको विषयमा म धेरै बोलिनँ, तर मैले रहस्यमय कुरा, आश्चर्यजनक कुरा के छ भन्नुहुन्छ भने अहिलेको प्रधानमन्त्री र केपी ओलीमा हामीले केही पनि फरक पाएनौँ क्या, एक महिना बितिसक्दा पनि उहाँ पनि असंवैधानिक। तर केपी ओलीले संसद विघटन गर्ने केपी ओली र संसद विघटन गर्ने सुशीला कार्कीमा के फरक त? ल ठिक छ, यो सङ्क्रमणकालीन समय हो, हामीले मान्यौँ, आवश्यकताको विषय थियो मान्यौँ, तर माग त पुरा गर्नु पर्यो नि। किन अहिले संविधानको व्याख्या गरिराख्नु भएको छ, किन संविधानको वकालत गरिराख्नु भएको छ? हामीले प्रधानमन्त्री सुशीला कार्कीलाई मेरो विनम्र अनुरोध के छ भने कि त तपाईँले तत्काल हाम्रा मागहरू पुरा गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मिति घोषणा, चुनावको मिति घोषणा गर्ने, अहिले तोकिएको संसदीय निर्वाचन खारेज गर्ने अथवा त्यसलाई हामी बहिष्कार गरेर हिँडिराखेका छौँ, त्यो हामी मान्दैनौँ। हामीले भनिराखेका छौँ, हामीले 84को संसदीय निर्वाचन 2 वर्ष अगाडि सार्नका लागि हाम्रा 76 जनाले बलिदानी दिएका होइनन्, हाम्रा हजारौँ घाइतेहरूले रगत बगाएका होइनन्। यो कुरा किन नबुझेको हाम्रो प्रधानमन्त्रीले? हामीले बनाएको प्रधानमन्त्रीलाई अहिले भेट्न गाह्रो भइरहेछ। हामीले बनाएको प्रधानमन्त्रीलाई वास्तविक जेनजीका प्रतिनिधिहरू त्यहाँ वार्तामा जान पाएका छैनन्। जो 38 वर्षीय सुदन गुरुङ नाम गरेको एकजना व्यक्ति हुनुहुन्छ, उहाँले पछिल्लो समयमा तपाईँले पनि देखिराख्नु भएको छ, मिडियाकर्मीले नजिकबाट निहालिरहेका छन् उहाँका गतिविधिहरूलाई। उहाँ जसरी पछिल्लो समयमा राज्य सत्तालाई चलाउन खोजिराख्नु भएको छ, हिजो काङ्ग्रेसको सरकार हुँदा काङ्ग्रेसहरूले यो देशका न्यायालयहरूलाई थर्काउँथे, धम्क्याउँथे अथवा यो देशका ब्युरोक्रेसीलाई धम्क्याउँथे। आज त्यो पछाडि एमालेको सरकार हुँदा एमालेकाहरूलाई, माओवादीको सरकार हुँदा माओवादीकाहरूले धम्क्याउँथे। यो देशका न्यायालयहरू पार्टीले चलाउन थाल्यो अथवा कार्यकर्ताले चलाउन थाल्यो भनेर हामीले विद्रोह गरे होइन भने, अनि ती पार्टीकालाई फालेर एकजना व्यक्तिलाई हामीले यो देशको न्यायालय चलाउने विधिको शासन खोज्या हो र? उहाँले जसरी विपद व्यवस्थापन समितिको बैठकमा सहभागी हुनुभयो, सहभागी हुने कुरामा हाम्रो आपत्ति छैन, सुझाव दिने कुरामा हाम्रो आपत्ति छैन। तर साथीहरूले के बुझ्नु भएको छ भने सुझाव दिने कुरा, सहभागी हुने कुरा र निर्देशन दिने कुरा एउटा होइन क्या। निर्देशन एउटा संवैधानिक कुन चाहिँ जिम्मेवारीमा रहेर उहाँले निर्देशन दिनुभयो भन्ने कुरा हुन्छ क्या। उहाँले निर्देशन दिन पाउनुहुन्छ तर जिम्मेवारी त होला नि त। एउटा के अरे सडक छाप मान्छेले, सडकमा पानी बाँड्ने मान्छेले नेपाल सरकारको सचिवलाई निर्देशन दिने भन्ने पनि हुन्छ, अनि यो देशका नेपाल प्रहरीको प्रमुखलाई धम्क्याउने, देखाइदिन्छु भन्ने भन्ने पनि हुन्छ। तपाईँ को हो क्या? तपाईँको संवैधानिक हैसियत के हो? तपाईँको जिम्मेवारी के हो? कुन जिम्मेवारीमा रहेर कि त नेपाल सरकारले स्पष्ट गर्नु पर्यो नि त, उहाँको जिम्मेवारी यो हो, हामीले उहाँलाई यस्तो भन्न लगाएको छौँ, यस्तो जिम्मेवारी दिएका छौँ भनेर नेपाल सरकारले भन्नु पर्दैन कि उहाँले भन्नु पर्यो मेरो जिम्मेवारी यो हो भनेर?
अनि त्यत्तिकै नेपाल सरकारका सचिवहरूलाई निर्देशन दिने, नेपाल प्रहरीको प्रमुखलाई चाहिँ यो गरिदिन्छौँ, यति बेला पक्राउ नगऱ्यो भने हामी देखाइदिन्छौँ भने के भने त्यस्तो? हामीले तपाईँको दादागिरी जसरी पछिल्लो समयमा भइराखेको छ, एक महिना अगाडि मात्रै रमेश लेखकहरू लखेटिएका छन्, एक महिना अगाडि मात्रै केपी ओलीहरू भागेर शिवपुरीमा 10 दिन के अरे बसेर भर्खर मात्रै फर्किएका छन्। अहिले गुन्डोमा अर्का घरमा बास बसिराख्नु पर्ने परिस्थिति छ। त्यो परिस्थिति तपाईँको नआउला भन्न सकिन्न। सुदन गुरुङलाई नेता मान्छौँ ल क्या, परिस्थिति हो। अहिलेको परिस्थिति जटिल छ, देश बचाउनु पर्ने परिस्थिति छ,
सबै जेनजीको प्रतिनिधि उहाँले हुनका लागि चाहिँ सुदन गुरुङले गर्नुपर्ने चाहिँ के हो त तपाईँहरूको नजरमा?
हो गर्नुपर्ने हामीले भनिसक्यौँ त। संसदीय निर्वाचनको हामी विपक्षमा छौँ, सबै वास्तविक जेनजीहरू विपक्षमा छन्। पहिला शहीदलाई दिने भनेको राहत रकम उपलब्ध गराउने, पहिला त केपी ओली र रमेश लेखकहरूलाई गिरफ्तार गर्ने, कानुनी प्रक्रिया अगाडि बढाउने सबैभन्दा पहिलोमा। त्योभन्दा पछाडि चाहिँ शहीदहरूलाई दिने भनेको राहत रकम उपलब्ध गराउने, त्योभन्दा पछाडि घाइतेहरूको उपचारमा ध्यान दिने, सरकारले आजीवन उपचारको ग्यारेन्टी गर्ने र एकजनालाई रोजगारीको शहीद परिवारको पनि घाइते परिवारको पनि एक एकजनालाई रोजगारीको व्यवस्था गर्ने। त्योभन्दा पछाडि तोकिएको प्रत्यक्ष निर्वाचित, हामीले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्ने। संविधान बाधक भनेर बस्ने छुट छैन, किनकि यो सरकार नै असंवैधानिक हो। सरकार नै असंवैधानिक ढङ्गबाट बनिसके पछाडि अब संविधानको व्याख्या गरेर संविधान अघि सारेर बाधक बन्न मिल्छ? यो पुराना दलहरूको निर्देशनमा अहिलेको प्रधानमन्त्री चलिराख्नु भएको छ भनेर हामीले महसुस गरिराखेका छौँ क्या। तपाईँलाई त्यो अधिकार छैन। यदि
त्यति मात्र होइन, तपाईँहरूले त कतै बाह्य शक्ति र एनजिओबाट सरकार चलेको होइन भन्ने आरोप लगाउनु भएको छ त।
हो यास ठ्याक्कै हामीले भनेका छौँ, त्यो पनि छ। एनजिओ आइएनजिओको प्रभावमा बाह्य शक्तिको तपाईँले दिवाकर शाहले हिजो मात्रै प्रमाणसहित उहाँ मिडियामा आउनु भएको छ, सार्वजनिक गर्नुभएको छ। त्यसको सीसीटीभी फुटेज प्रधानमन्त्रीले सार्वजनिक गर्ने होइन भने राजीनामा दिने। 12 बजे राति एमबेसीका गाडीहरू किन बालुवाटार गइरहेका छन्, कि त किन निर्मल निवास गइरहेका छन्? 17,000 नेपाली जनताले सङ्घर्षपूर्ण बलिदानीबाट ल्याएको यो उपलब्धिलाई मेटाउने कतै दुस्साहस त भइरहेका छैन, त्यसको नायकीय तपाईँ त बनिराख्नु भएको छैन भन्ने हामीले प्रत्यक्ष रूपमा महसुस गरिराखेका छौँ। त्यसकारण सीसीटीभी ती भेट्न गएका मान्छे को हुन्, ठिक छ, कुन चाहिँ एम्बेसीको हुन् अहिले हामीलाई फरक पर्दैन, तर भन्नु पर्यो, खुलाउनु पर्यो, फलानु एम्बेसीको फलानु मान्छे मसँग यति बजे भेट्न आयो यो समयमा भनेर सीसीटीभी फुटेज सार्वजनिक गर्ने। नत्र हामीले त अगाडिदेखि भनेका छौँ उहाँले राजीनामा दिनुपर्छ, उहाँको अब प्रधानमन्त्री पदमा बस्ने जुन दिन उहाँले शहीद के अरे जेनजीका माग पुरा गर्न सक्दैन भन्नुभयो, उहाँले पहिला प्रतिबद्धता जनाउनु भयो, हामी जेनजीका मागहरू पुरा गर्छौँ, जेनजीले भनेअनुसार काम गर्छु भनेर प्रधानमन्त्री हुनुभयो। तर राष्ट्रका नाममा सम्बोधन गर्दै बेमानी गर्नुभयो, गलत अभिव्यक्ति बोल्नुभयो, त्यो शहीदहरूको बलिदानीमाथिको धोका र अपमान हो हामीले भनेका छौँ। त्यो बेला उहाँले राजीनामा दिनु पर्थ्यो क्या। फेरि पनि केही बिग्रेको छैन, तपाईँ आमा हो, केपी ओलीलाई जस्तो लखेट्न नपरोस् क्या, दिन आउँछ क्या त्यो। केपी ओलीहरू लखेटिएका छन् भने क्या, यो देशमा राजा ज्ञानेन्द्रहरू पनि लखेटिएका छन् नि भने क्या, जो 138 वर्षदेखि 238 वर्षदेखि निरन्तर शासन गरिरहेका थिए तिनीहरू लखेटिए। केपी ओली जस्ता लोकतन्त्रका निरङ्कुशहरू पनि लखेटिए भर्खरै एक महिना अगाडि। अनि सुशीला कार्कीहरू उहाँ आमा हो, उहाँप्रति सम्मान छ, यदि सक्नुहुन्न भने आत्मसमर्पण गर्नुहोस्, हैन, माफी माग्नुहोस्, जेनजीहरू सामु माफी माग्नुहोस्, शहीद परिवार सामु माफी माग्नुहोस्, घाइतेहरू सामु माफी माग्नुहोस् र राजीनामा दिनुहोस्। होइन भने माग पुरा गर्नुहोस्। तपाईँलाई सक्दिनँ भन्ने छुट छैन, सक्दिनँ भन्यो भने किन प्रधानमन्त्री बनेको? अहिलेका गृहमन्त्री केपी ओलीलाई पक्रिनुपर्ने गृहमन्त्री, रमेश लेखकलाई पक्रिनुपर्ने गृहमन्त्री चाहिँ काठमाडौँको माइतीघर मण्डलमा शान्तिपूर्ण प्रदर्शन गरिरहेकाहरूलाई कर्यापज्याप पारिरहेछन्। तपाईँको सफलता त्यही मात्रै हो। रमेश लेखक लखेटिएको भुल्नु हुँदैन क्या तपाईँले, ओम प्रकाश अर्यालले। हामी यहाँबाट भन्नै चाहन्छु, तपाईँलाई बालेन शाहको निर्देशनमा, बालेन शाहले फोन गरेको भरमा, स्ट्याटस लेखेको भरमा यो देशको राज्य सत्ता कसैले चलाउन खोज्यो भने, कुनै एक व्यक्तिले भनेका भरमा, कुनै एक व्यक्तिले निर्देशन दिएका भरमा यो देशको राज्य सत्ता विधिको शासन अनुसार चल्नुपर्छ भनिराखेका छौँ क्या हामी। यो देशको राज्य सत्ता कानुन अनुसार, संविधान अनुसार चल्नुपर्छ भनिराखेका छौँ। भने पछाडि उहाँहरू एकजनाले स्ट्याटस लेखेको भरमा, एकजनाले पक्राउ नगर भने भरमा, एकजनाले पक्राउ गर भने भरमा कसैलाई पक्राउ गरिन्छ, कसैलाई धरपकड गरिन्छ भन्यो भने हामी जिउँदैछौँ, हामी मरिसकेका छैनौँ क्या हामीले।
अब सुरुमा तपाईँहरूको विद्रोह सफल भइसके पश्चात चाहिँ अब यो तपाईँहरूले पनि स्वीकार्नुपर्छ, सर्वप्रथम चाहिँ तपाईँहरूले बालेनले नेतृत्व सम्हाल्नुपर्छ भन्ने हिसाबमा तपाईँहरूको एकजुट थियो।
हो, यास
तर बालेनले नै सुशीला कार्कीलाई समर्थन गरेर अन्तरिम सरकार गठन भइसके पश्चात चाहिँ अहिले बालेनले गृहमन्त्रीलाई निर्देशन दिइरहेछन्, बालेनको स्टाटसको भरमा चाहिँ अन्तरिम सरकार चल्यो भन्ने जुन तपाईँहरूले आरोप लगाउनु भएको छ नि, बालेनलाई तपाईँहरूले किन कन्भिन्स गर्न सक्नु भएन तपाईँहरूको नेतृत्व लिनका लागि?
हो, हामी उहाँप्रति सकारात्मक थियौँ, हामीले भनेकै हौँ।
हो हजुर।
स्वयं मैले पनि सडकबाट कम्तीमा बालेन मैले स्ट्याटस लेखाएको थिएँ त्यो बेला, आउनुहोस्। त्यो आन्दोलन भनेको सडक मार्फत प्रधानमन्त्री घोषणा गर्ने आन्दोलन हो क्या। हामीले त्यो मनस्थितिका साथ उहाँलाई आह्वान गरेका थियौँ। तर परिस्थितिको आकलन गरेर समस्यामा हुँदा, मुलुक समस्यामा हुँदा, आवश्यकता पर्दा अथवा जनताले बोलाउँदा समेत नआउने नेतालाई अब कसरी प्रधानमन्त्री चुन्ने भन्ने प्रश्न हामीमै पनि उब्जिया छ क्या। जो समस्यामा मुलुक थियो, जुन बेला नेतृत्व लिनुपर्ने थियो त्यो बेला उहाँ लुक्नु भयो क्या, उहाँ मौन बस्नुभयो। तर अब प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रधानमन्त्री यदि भएछ भने पनि पहिला जस्तो विश्वास गर्ने आधार हामी देख्दैनौँ बालेन शाहमा। उहाँका गतिविधिहरू आफ्नै महानगर जलिरहँदा पनि उहाँको मौनता हैन, त्यो आन्दोलनभरि स्ट्याटस लेख्ने बाहेक, त्यो पनि राति मध्यराति 10 बजे पछाडि स्ट्याटस लेख्ने बाहेकको उहाँको भूमिका देखिँदैन हैन। जुन किसिमले हामीले उहाँलाई अपेक्षा गरेका थियौँ, युवा पुस्ताले उहाँलाई आशा भरोसाको, अबको आशाको किरणका रूपमा हामीले लिएका थियौँ, अबको प्रधानमन्त्री भावी प्रधानमन्त्रीका रूपमा हेरिराखेका थियौँ, तर अहिले उहाँलाई विभिन्न विदेशी दलालका ट्यागदेखि देशद्रोहीसम्मका आरोपहरू लागिरहेका छन् नि त हैन। सुदन गुरुङ प्लस बालेन शाहलाई अहिले अब हामी एमाले के जाहेरी दियो, काङ्ग्रेसले के जाहेरी दियो, यिनका पछाडि लाग्दैनौँ। तर प्रश्न उठिसके पछाडि हामी कानुनी राज्यमा छौँ, हामी विधिको शासनको पक्षमा छौँ, हामी संविधान प्रति प्रतिबद्ध छौँ अथवा लोकतन्त्रपछि प्रति प्रतिबद्ध छौँ भनेर त लोकतन्त्रमा सबैलाई के अरे कारबाही हुने, सबैमाथि प्रश्न उठाउन सकिने हैन, सबैले न्याय पाउने कानुनी राज्य खोजिराखेका छौँ भने बालेन शाहमाथि उजुरी नै दर्ता नहुने, बालेन शाहमाथि अनुसन्धान नै नहुने, सुदन गुरुङमाथि चाहिँ मुद्दै दर्ता गर्न नपाइने, अनुसन्धान नै नहुने, उनलाई कारबाही नै गर्न नहुने भन्ने पक्षमा चाहिँ हामी छैनौँ। जसले जाहेरी दिए पनि लिनुपर्छ क्या प्रहरीले हैन। अहिले अनुराग सिबुले किन दियोस् अथवा अर्को कुनै एमालेको नेता केपी ओलीले दिए पनि लिनुपर्छ नि त हैन। म माथि अन्याय भयो अथवा यसले देश घाती काम गर्यो अथवा राष्ट्रघाती काम गर्यो, देशद्रोही काम गर्यो भनेर जाहेरी आइसके पछाडि लिनुपर्छ। प्रमाणित गर्ने त निकाय त अदालत हो, हामी होइनौँ। त्यसकारण प्रश्न उठिसके पछाडि जो माथि पनि छानबिन हुनुपर्छ। अनि के अरे हिजो प्रश्न उठेका माथि प्रश्न के अरे छानबिन भएन भनेर हामीले विद्रोह गर्नु पर्यो भन्यो भने आज प्रश्न उठेका माथि के गर्ने त? आज प्रश्न उठेकाहरूलाई बजाइदिने। अर्को हाम्रो सुदन गुरुङप्रति अरू केही पनि आपत्ति छैन। 23 गतेको विद्रोहमा जुन किसिमको सरकारले दमन गर्यो उहाँहरूमाथि पहिलो चरणमा कारबाही हो भनिरहँदा 24 गतेको विध्वंस जुन किसिमले भयो हैन, त्यसमा जेनजीहरूको संलग्नता छैन भन्ने हाम्रो दाबी हो। यदि संलग्न छन् भने कारबाही गरियोस् पनि भनिराखेका छौँ। तर उहाँले एउटा बुदामा राष्ट्रपतिसँगको वार्तामा उहाँले एउटा बुदा के भन्नुभएको छ भने 24 गतेको विध्वंसमा सहभागी कसैलाई पनि कानुनी कारबाही नगरियोस् भने के भनेको थियो? म उहाँलाई सोध्न चाहन्छु, देश जलाउने, देश भत्काउने, तोडफोड गर्ने आपराधिक पृष्ठभूमि भएकाहरूले यो देश बनाउन सक्दैनन् क्या? देश बनाउने जिम्मा तिनीहरूलाई दिन सकिँदैन। जो भत्काउने गरी, जो फोड्ने गरी, जो जलाउने गरी सडकमा गएको छ, जलाउनुपर्छ, भत्काउनुपर्छ, यो देश सकाउनुपर्छ भन्ने आपराधिक पृष्ठभूमि भएकाहरू त्यही मानसिकता बोकेर जो आन्दोलनमा सहभागी भयो तिनीहरूलाई छानी छानी कारबाही गर भनिराखेका छौँ। हामीले के भनेका छौँ स्पष्ट, हामी केमा छौँ भन्नुहुन्छ भने पहिलो चरणमा केपी ओलीलाई, रमेश लेखकलाई नै कारबाही गर क्या, पहिलो माग त्यो हो।
हो।
तर दोस्रो चरणमा त 24 गतेको विध्वंसमा पनि आउनु पर्ला नि त। यो देशको सिंहदरबार, ऐतिहासिक धरोहरहरू जलाइएको छ, हाम्रो इतिहास जलाइएको छ। ल नेताका घरहरूप्रति हाम्रो के अरे केही साथीहरूको असन्तुष्टि हाम्रो पनि थियो होइन। उहाँहरूले अटुट सम्पत्ति कमाएर भ्रष्टाचार गरेर महल ठड्याउनु भएको थियो, विलासिताको जीवन बाँचिराख्नु भएको थियो, उहाँहरूका घर जलाइयो, त्यसमा आपत्ति छैन। तर सिंहदरबार त हामी सबैको थियो नि त, बालुवाटार हामी सबैको थियो, संसद भवन पनि हामी सबैको थियो, शीतल निवास, सर्वोच्च अदालत हेर्नुहोस् त, हाम्रो न्यायालय जहाँ गरिबहरूले पनि कसैले पाएनन् होला, धेरैले पाएका छैनन्, ठिक छ, तर केहीले त पाएका छन् नि।
सर्वोच्च अदालत पनि सबैको त। हजुर।
त्यसकारण त्यसमा घुसपैठ गरेर रासोपाका कार्यकर्ताहरूलाई हामीले त्यहाँ जानु भनेका थियौँ। कुन चाहिँ जेनजीको आन्दोलनमा, कुन चाहिँ जेनजीको विज्ञप्तिमा रासोपाका कार्यकर्ताहरूलाई तिम्रा सभापतिलाई नखु कारागार पुग्नु, त्यहाँको तोडफोड गर्नु, आगजनी गर्नु अनि तिम्रा सभापतिलाई विजय उत्सव मनाए जसरी त्यहाँबाट चाहिँ के अरे ल्याउनु भनेर कुन चाहिँ विज्ञप्तिमा भनेको छ? अनि केही राजावादीका सुन्द मसुन्दहरू जो लामो समयदेखि उहाँहरू सडकमा हुनुहुन्छ त कतिपटक सफल हुनुभयो? तपाईँहरूका कुन चाहिँ आन्दोलन सफल भए? अनि अहिले जेनजीहरूले गरेको आन्दोलनको मौकाको फाइदा उठाउँदै यही बेला हो धमिलो पानीमा माछा मार्ने, यही बेला हो फाइदा उठाउने भनेर चाहिँ उहाँहरू जसरी सहभागी हुनुभयो। केही माओवादीका कार्यकर्ताहरू पनि छन्, केही अन्य पार्टीका कार्यकर्ताहरू पनि छन्। जेनजी समूहभित्रको हामीले नारा लगाएकै भरमा ओली मुर्दाबाद, शेरबहादुर देउवा मुर्दाबाद, प्रचण्डे चोर देश छोड अथवा यस्तै नारा लगाएकै भरमा, सहभागी भएकै भरमा कसैमाथि पनि प्रहरीले धरपकड नगरोस्, हामी त्यसमा प्रतिबद्ध छौँ।
नगरोस् हजुर।
आन्दोलनमा सहभागी हुन पाउँछ। तर पछिल्लो समयमा के गरेको छ भन्नुहुन्छ भने अचम्मको कुरा, एमाले अस्ति एउटा लिस्ट तयार पारेछ क्या, मुद्दा चलाउने भनेर। जो तपाईँको विराटनगरमा भएको प्रवेश दाहाल, आन्दोलनमा सहभागी नभएको मिराज ढुङ्गाना लगायतका व्यक्तिहरूको पनि नाम जोडेर ठिक छ, उक्साउनेहरू जलाउनुपर्छ भन्नेहरूलाई कारवाही गरेर भनेकै छौँ।
हजुर।
तर विराटनगरमा रहेको प्रवेश दाहाल उहाँहरूले विज्ञप्ति निकालेर शान्तिपूर्ण आन्दोलनमा सहभागी हुँ भनेर आह्वान गरेकै भरमा मुद्दा चलाउन पाइन्छ। त्यसो भए एमालेलाई हाम्रो चुनौती छ। नेकपा एमालेका कार्यकर्ताहरूलाई हामी खुला चुनौती दिन चाहन्छौँ, तिम्रा बाहरू, तिम्रा केपी ओलीहरू यत्रो समय शासन सत्तामा हुँदा 28 वर्ष मुनिका जेनजी समूहभित्रका सबै अट्ने जेल बनाएको छ कि छैन? यदि बनाएको छ भने हामी बस्न तयार छौँ। पहिला बनाऊ नत्र हामीलाई लैजाऊ, कहाँ कहाँ लिने हो? आन्दोलनमा सहभागी भएकै भरमा यदि कारवाही गरिन्छ भने लोकतन्त्रमा शान्तिपूर्ण प्रदर्शन गर्ने पनि अधिकार छैन भने हामी तयार छौँ। कहाँ बस्नुपर्ने हो, कति वर्ष बस्नुपर्ने हो? हामी जेल बसेर, हामी शहीद भएर यो देशको सिस्टम सुध्रिन्छ अथवा यो देशले न्याय पाउँछ, यो देशका नेपाली जनताले सुशासनको सास फेर्न पाउँछन् भने हामी कति वर्ष बस्नुपर्छ, बस्न तयार छौँ। त्यसकारण हामीले के भनेका छौँ भने हाम्रो अन्तिम निचोड के हो भने जबसम्म शहीदका सपना पुरा हुँदैनन्, जबसम्म घाइतेहरूको योद्धाहरूले बगाएको रगतको सम्मान हुँदैन, तबसम्म फेरि हामी विद्रोह गर्नु पर्यो भने पनि, फेरि शहीद बन्नु परेछ भने पनि हामी तयार छौँ। तर हामी हाम्रा मुद्दाबाट ब्याक हुँदैनौँ। वार्तामा पनि वास्तविक जेनजीहरूलाई पठाइयोस्। सुदन गुरुङ वार्तामा जान पाइँदैन भनिराखेका छौँ क्या हामी? कुन हैसियतले गइरहेछौ क्या तिमी? हैन, तपाईँको योगदान ठिक छ, तपाईँले ह्यान्डल गर्नुभयो, त्यसप्रति सम्मान छ, ल ग्यारेन्टी गर्नुहोस् न त, हामी मान्छौँ क्या, ल ठिक छ। अहिलेको परिस्थिति जसरी पनि हाम्रा माग सम्बोधन गर्ने हो, कसले के गर्यो छोडिदिउँ, तर 15 दिनभित्र ग्यारेन्टी गर्नुहोस् न त। प्रत्यक्ष निर्वाचित कार्यकारीको मिति घोषणा गर्छु, शहीदलाई दिने भनेको राहत रकम उपलब्ध गराउँछु, केपी ओली रमेश लेखकहरूलाई पक्राउ गर्न लगाउँछु, अनि शहीद के अरे घाइतेहरूलाई आजीवन उपचारको व्यवस्था गर्छु। अहिले धेरै कुरा गर्नु पर्दैन, शासकीय स्वरूप कस्तो बनाउने अथवा निर्वाचन प्रणालीमा कसरी जाने, अब देश कस्तो बनाउने समीक्षा गरौँला। तर पहिलो कुरा अनि घाइतेहरूलाई, शहीद परिवारलाई एक एकजना रोजगारीको व्यवस्था गर्ने ग्यारेन्टी गर्नुहोस्। ल यी 3-4वटा काम गर्नुहोस्, हामी तपाईँलाई मान्छौँ।
अहिले पछिल्लो समय निकै नै चर्चामा रहेको विषय भनेको किटानी जाहेरी। अब यो दुवै पक्षतिर परेको छ। सुदन गुरुङ, बालेन शाह विरुद्ध पनि किटानी जाहेरी परेको छ भने यता तपाईँहरूले भनिराख्नु भएको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध पनि किटानी जाहेरी परेको थियो।
हो,
अब त्यो के बाहिर खबरहरू आइरहेछन् भने तपाईँहरूले प्रहरीमा मृतकका परिवार र शहीदका तर्फबाट चाहिँ किटानी जाहेरी पर्यो। त्यो किटानी जाहेरी यता आयोगमा गौरी बहादुर कार्कीको नेतृत्वमा रहेको आयोगमा पठाइयो। आयोगले कारबाही गर्नका लागि प्रहरीले आयोगको प्रतिवेदन कुर्नु पर्दैन भनेर प्रहरीमा त्यो प्रतिवेदन फेरि फिर्ता पठाइसके पश्चात यति बेला पछिल्लो समय चाहिँ अब प्रहरीले कारबाही किन गरिरहेको छैन त?
फिर्ता पठायो। यस,
अनुसन्धान आयोगले समेत प्रहरीलाई यो कारबाही गर्ने छुट छ, हाम्रो आयोगको प्रतिवेदन कुरिरहनु पर्दैन भनिरहेको छ। अनि प्रहरी र गृहमन्त्रीले चाहिँ तपाईँहरूले भन्नुभएको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई किन पक्राउ गरिरहेको छैन त? यहाँ पनि प्रश्न खडा भयो नि त।
हो, ठ्याक्कै मैले अघि पनि कुरा उठाएँ।
हजुर।
तर अहिलेको प्रहरी प्रमुखले अब जस्तो सञ्चार माध्यममा आएका कुरालाई त हामी यथेष्ट त भन्दैनौँ, अहिले भ्रम फैलाउनेहरू पनि धेरै छन्। तर अहिलेको प्रहरी प्रमुखलाई पक्राउ, केपी ओली र रमेश लेखकलाई पक्राउ गर्न केले रोक्यो? हाम्रो प्रश्न छ क्या उहाँलाई, हैन? अहिलेको गृहमन्त्रीलाई उहाँहरूलाई पक्राउ गर्न केले रोक्यो? अरू त धमाधम पक्राउ गरिरहेछन् त, माइतीघरमा के अरे नारा लगाइरहेकाहरूलाई त, ब्यानर देखाइरहेकाहरूलाई त तिमीहरूले पक्राउ गरिरहेको छौ त। अनि यो देशमा ती नारा लगाइरहेकाहरू र केपी ओली र रमेश लेखकका लागि छुट्टै कानुन छ भने भन्नु पऱ्यो नि त, विज्ञप्ति निकालोस् भोलि प्रहरी प्रमुखले, अथवा यो देशको गृहमन्त्रीले ओमप्रकाश अर्यालले भोलि विज्ञप्ति जारी गरेर केपी ओलीका लागि छुट्टै कानुन छ, रमेश लेखकका लागि छुट्टै कानुन छ, बालेनका लागि छुट्टै छ, सुदनका लागि छुट्टै छ, अनि अरू नागरिकका लागि छुट्टै छ भन्नु पऱ्यो नि त। कि त होइन भने तत्काल पक्राउ गर्ने, सकिन्न भने राजीनामा दिने क्या, प्रहरी प्रमुखले पनि राजीनामा दिने, होइन, माग प्रशस्त गर्ने, आत्मसमर्पण गर्ने भनिरहेको छौँ, प्रधानमन्त्रीले पनि राजीनामा दिने, गृहमन्त्रीले पनि राजीनामा दिने। सकिन्न भने किन बस्ने त्यो पदमा? जब कामै गर्न सकिन्न भने अरूलाई भन्न त सजिलो हुन्छ नि त। हिजो त तपाईँहरू नै होइन, त्यही सुशीला कार्की होइनन्, आन्दोलन भइरहँदा चाहिँ यो देशमा भ्रष्टाचार 5 दिनमा अन्त्य गर्न सकिन्छ, केपी ओलीलाई त हतकडी लगाएर भित्र हाल्नुपर्छ भन्ने उहाँ नै होइन। अनि एक महिनासम्म तपाईँ के चाहिँ जोखाना हेरेर बस्या क्या? के चाहिँ पर्खेको, कसको आदेश पर्खेको? हत्याराहरूलाई के अरे पक्राउ गर्न, गिरफ्तार गर्न कसको आदेश कुर्नुपर्छ यो देशमा? भन्नु पऱ्यो नि त, यसको आदेश आएन भन्नु पऱ्यो कि त हामीलाई भन्नु पऱ्यो क्या, जवाब दिनु पर्दैन हामीले बनाएको प्रधानमन्त्रीले।
हजुर।
त्यस कारण हामी के भनिराखेका छौँ भने सुदन गुरुङहरूमाथि पनि कारवाही हुनुपर्छ जाहेरी परिसके पछाडि, यदि दोषी भेटियो भने। फेरि उहाँहरू त त्यो हिजो आज चर्चामा आएको छ नि, TOB लेखेको एउटा टी सर्ट होइन, त्यसको त्यो पिस्तोल सहितको जुन पछाडिबाट निकाल्दै गरेको पेस्तुल सहितको जुन किसिमका भिडियोहरू सार्वजनिक भइरहेछन्, यसमा वैदेशिक हस्तक्षेप हैन, अझ तिब्बतियन ओरिजिनल ब्लड भन्ने उहाँहरूको त्यो फुल फर्म रहेछ क्या त्यसको, त्यो त हो ब्लड, तर त्यसलाई गलत अर्थ लगाइदियो।
तिब्बतियन ओरिजिन अफ ब्रदरहुड रे। हजुर।
अहिले के बाइक ग्रुप हो, यस अहिले विभिन्न फुल फर्महरू अब यो नेपालमा अङ्ग्रेजीका ट्यालेन्टहरू धेरै छन् हैन, तर त्यसको छानबिन होस्, ठिक छ, जेसुकै भए पनि छानबिन होस् क्या।
अह अह टिम अफ बालेन के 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 त्यसको। हजुर। हजुर।
अहिले नै हामी त्यो नै हो भनेर भनौँ हो, तर प्रश्न उठिसके पछाडि सुदन गुरुङमाथि पनि कारबाही हुनुपर्छ, उजुरी लिन पर्यो नि त।
अब कतिपयले त त्यो भिडियो एआईबाट बनाइएको हो पनि भनिरहेछन्।
सुदन गुरुङ को हो र उजुरी दर्ता गर्न नमिल्ने? बालेन शाह को हुन् र उजुरी नै दर्ता गर्न नमिल्ने? प्रश्न उठिसकेपछि बालेन शाह हुन् कि सुदन गुरुङ हुन् कि यो देशको राष्ट्रपति होस् कि प्रधानमन्त्री होस्, बालै भएन क्या। सबैमाथि उजुरी दर्ता हुनुपर्छ, छानबिन सुरु हुनुपर्छ। हामीले त्यस्तो राज्य सत्ता चाहेको हो। यो देशका प्रधानमन्त्रीलाई कारबाही नहुने, रमेश लेखकलाई पक्राउ गर्दा चाहिँ कसको आदेश कुर्नुपर्ने, सुदन गुरुङलाई कसैले मुद्दा दर्ता गर्यो भने फोन गरेर ए नगर है भनेर भन्ने रोकिने कुरा हामीले चाहेको होइन क्या। हामीले चाहेको कानुन राज्य त्यस्तो होइन, हामी त्यसका लागि पनि सडकमा गएका होइनौँ, त्यो कुरा बुझ्नु पर्दैन। अनि अहिले सुदन गुरुङले धम्काइरहेछन्। हिजो दिवाकर शाहले उहाँले भिडियो सार्वजनिक गर्नुभएको छ, त्यसमा त्यसका भिजिलान्तेहरूले सुदन गुरुङले जिम्मा लिनुपर्छ त्यसको, जसले जेनजी अभियन्तालाई धम्क्याइरहेका छन्, मन्त्री हामी बनाउँछौँ तिमीहरूले भनेर हुन्छ भनेर अपशब्द बोलेर एकजना अभियन्तालाई धम्क्याएको भिडियो उहाँले अडियो सार्वजनिक गर्नुभएको छ, त्यसको जिम्मा सुदन गुरुङले लिनुपर्छ। अहिले जम्मै ब्युरोक्रेसीलाई मन्त्रालयमा समेत उहाँले जसरी हक जमाइराख्नु भएको छ नि, त्यो किसिमको राज्य त हामीले चाहेका छैनौँ क्या भनेको छौँ। हामी त अबको आवश्यकता केपी ओली र रमेश लेखक पछाडि पहिलो छानबिन सुदन गुरुङलाई होस् क्या। उहाँले जेनजीको रगत र बलिदानीमाथि जुन किसिमले खेलिराख्नु भएको छ, जुन किसिमको दादागिरी गरिराख्नु भएको छ, यो हाम्रा लागि सही छैन। हामी लखेट्छौँ क्या त्यस्तालाई। अब मर्नु परे पनि सङ्ख्याले, लोकतन्त्रमा छौँ हामी, सङ्ख्याले भन्दा पनि मुद्दाले स्पेस लिन्छ क्या लोकतन्त्रमा।
अब अहिले जेनजीहरूको विवादको कुरा गरिरहेका छौँ। Sudan Gurung real Gen Z leader होइनन् भनेर यो हामीले बहस गरिरहँदाखेरि यदि सुदन गुरुङ चाहिँ रियल जेनजी होइनन् अथवा उनी लिडर होइनन् भने तपाईँहरूले चाहिँ लिडर चुन्नका लागि कोही व्यक्ति निर्क्योल गर्नुभएको छ कि अथवा तपाईँहरू आपसमा संवाद गरेर चाहिँ लिडर चुन्छौँ भन्नुभएको छ?
होइन, धेरै साथीहरू हुनुहुन्छ, अरूको सहमति हुन्छ, हामी त्यो प्रयास गर्छौँ, तर उहाँले पहिला छोड्नु पऱ्यो क्या।
अह हजुर।
त्यही टिमभित्रका पनि अरू साथीहरूले गर्नुभयो भने हाम्रो एकबद्धता हुन्छ, किनकि माग पुरा गर्ने हो।
अह
तर अहिले त समस्या के भयो भने, अर्को सबैभन्दा ठुलो समस्या अब के भयो भने त्यहाँ 25, 50, 60 जना साथीहरू म लिडर हुँ भन्दै हिँडिराख्नु भएको छ। उहाँहरूलाई मेरो के अपिल छ भने, हामी त प्रतिनिधि हो, म त एकबद्धता जनाउन गएको, हेर्नुहोस् म सञ्चारकर्मी हो, खास म के अरे पत्रकारिताको विद्यार्थी पनि हो, पत्रकारिता पनि गरिराखेको मान्छे हो। त्यस कारण हामी त एकबद्धता जनाउन गएको, म कुनै लिडर पनि होइन अहिलेसम्म पनि हामी। तर अहिले उपलब्धिलाई जसरी मेटाउने प्रयास हुँदैछ, उपलब्धिमाथि जसरी खेलिँदैछ होइन, शहीदहरूको रगत र बलिदानीमाथि जसरी खेल्नेको चेष्टा हुँदैछ, अब त्यसका विरुद्ध चाहिँ लड्नुपर्छ भनेर हामी सङ्गठन निर्माणमा अथवा साथीहरूलाई जोड्ने, वास्तविक जेनजीहरूलाई एक ठाउँमा ल्याउने होइन, नक्कली जेनजीहरूलाई बहिष्कार गर्ने होइन, अहिलेको सरकारलाई दबाब दिने गरी हामी एकजुट भइरहेका छौँ। हामी सबै एक ठाउँमा आउँछौँ, तर नक्कली जेनजीहरूलाई हामी समावेश गर्न सक्दैनौँ। सुदन गुरुङले नेतृत्व छाड्ने, बरु उहाँहरूले हामीलाई सल्लाह दिने, यो देशको राजसत्ता कस्तो बनाउने अथवा यो मुलुकलाई कसरी अगाडि बढाउने उहाँले सल्लाह दिन सक्नुहुन्छ क्या। तर 38 वर्षको नक्कली जेनजीलाई जेनजीको नेता मानेर जान सकिँदैन। कोही साथीले मान्नुभयो भने उहाँहरूलाई शुभकामना छ।
अब जेनजीका माग संस्थागत हुनुपर्छ, दस्तावेजीकरण हुनुपर्छ, यसरी धेरै दिन रहनु हुँदैन भनेर चाहिँ अह
हामी त 15 बुँदे मागसहित हामी 15 बुँदे मागसहित अघि बढेका छौँ। हेर्नुहोस्, हामी तपाईँलाई सबै छ भने हामी सुनाउन पनि सक्छौँ।
हजुर।
हामीले के भनेका छौँ भने यो देशको शासकीय स्वरूप कस्तो हुने होइन, हामीले यो मुलुक कस्तो बनाउने भन्ने कुरामा हामी स्पष्ट मागसहित अगाडि बढेका।
त्यही त तपाईँहरूमाथि पछि मैले यहाँनिर जोडिहालेँ, तपाईँ माग हेर्दै गर्नुहोस्।
हजुर
यहाँनिर चाहिँ तपाईँहरूमाथि आरोप चाहिँ के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनेर नारा चाहिँ लगाइरहेछौ, तर कुन किसिमको कुन हिसाबको प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री देशमा चाहिएको हो?
हजुर,
बेलायतको जस्तो हो कि उता अमेरिकाको जस्तो हो कि अरू कुनै देशको तपाईँहरूले त्यो रूपमा चाहिँ तपाईँहरूले आफ्नो प्रायोरिटीको रूपमा लिनुभएको छ कि त्यो प्रश्न पार न भनेर तपाईँहरूमाथि प्रश्न छ कि केही तपाईँहरूसँग खाका छ?
यस, ठ्याक्कै हो। अहिलेको प्रमुख त्यो बहस हुनुपर्ने विषय पनि हो जस्तो लाग्छ।
हो हजुर।
जस्तो किमजोङको आउने हुन् कि प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने बित्तिकै त्यो फेरि हिजोका राजाहरू जस्तो उनले फुल पावर पायो भने होइन, उनले के अरे निरङ्कुश पो हुने हो कि भन्ने पनि आशंकाहरू छन्।
हो हजुर। छ।
तर हामी के पक्षमा छौँ भने प्रत्यक्ष निर्वाचित अहिले मुद्दा चाहिँ समेट्नुपर्छ, तर फुल पावर दिन हुँदैन होइन।
हो,
उसलाई पनि प्रश्न उठ्ने, प्रश्न उठाउन सक्ने, फाल्न सक्ने संवैधानिक व्यवस्था अहिलेदेखि नै क्लियर गरेर जानुपर्छ।
ठाउँ राख्नुपर्छ। अह हो।
जस्तो संसद मार्फत महाभियोग लगाएर हुन्छ कि होइन, दुई तिहाई बहुमतले असहमति जनाएर हुन्छ कि अथवा जनमत सङ्ग्रह मार्फत गरेर हुन्छ कि, कसरी हुन्छ त्यसलाई पनि फाल्न सक्ने ठाउँ त राख्नु पऱ्यो नि त।
अह पक्कै राख्नु पर्यो।
उसलाई पुरै पावर दियो भने त उसले जे पनि गर्न सक्छ। ल मलाई प्रधानमन्त्री, तपाईँलाई प्रधानमन्त्री बनाइदेऊ, हो तपाईँलाई प्रधानमन्त्री बनाइदेऊ, हो तपाईँलाई प्रधानमन्त्री बनाइदेऊ मानौँ उदाहरणका लागि, तपाईँले त आफूले चाहेको गर्न पनि सक्नुहुन्छ नि त आफू अनुकूल हुँदा।
एउटै व्यक्तिलाई सर्वेसर्वा बनायो भने त योभन्दा अगाडि विगत पनि सम्झिनु पर्यो नि। हो।
त्यसकारण चाहिँ फुल पावर दिन हुन्न भनिराखेका छौँ। त्यसमा प्रश्न उठाउने ठाउँ हामी फेरि यसमा पनि कानुनविदहरूसँग संविधानविदहरूसँग फेरि पनि छलफल गर्छौँ, सकेसम्म जनमत सङ्ग्रहमै जानुपर्छ पनि भनिराखेका छौँ हामी यसमा चाहिँ, हैन। प्रधानमन्त्री हामी दुई चारजनाले अथवा जेनजीका प्रतिनिधिले मात्रै भनेर भएन, जनताहरूले पनि भन्न पर्यो साँच्चीकै। प्रत्यक्ष अहिले त बहुमतले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ भनिराखेका हुनाले हामीले पनि त्यसलाई त्यही मुद्दालाई बोक्ने हो। तर फुल पावर दिने कि नदिने, दिन हुन्न भन्ने पक्षमा चाहिँ छौँ हामी चाहिँ।
हजुर
प्रश्न उठाउने, चिन्ह उठाउने चाहिँ ठाउँ राख्नुपर्छ हामी भनिराखेका छौँ। हामी तपाईँलाई मुद्दा क्लियर गरौँ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको हामीले पहिलो भाग चाहिँ मैले अघि पनि भनिसकेँ, तिन चारवटा माग चाहिँ।
हजुर हो,
पहिलो चाहिँ तत्कालीन सरकार प्रमुख गृहमन्त्री के अरे सुरक्षा निकायका सम्बद्ध व्यक्तिहरूलाई कारबाही गर्नु पर्यो र के अरे उहाँहरूको तत्कालीन घटनाको जिम्मा उहाँहरूले लिनु पर्यो, तत्कालीन सरकारले लिनु पर्यो।
लिनु पर्यो।
दोस्रो कुरा आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूलाई दिने भनेको राहत उपलब्ध गराउनु पर्यो, परिवारको एक सदस्यलाई रोजगारीको व्यवस्था गर्नु पर्यो हामीले भनेका छौँ। तेस्रोमा चाहिँ आन्दोलनमा घाइते भएका साथीहरू जो अहिले के अरे अस्पतालमा पनि हुनुहुन्छ, केही घर फर्किसक्नु भएको छ, उहाँहरूको उपचारमा समस्या नआउला भन्न सकिन्न त्यसकारण उहाँहरूलाई आजीवन उपचारको व्यवस्था गर्नुपर्छ र राज्यका तर्फबाट अशक्त हुनुहुन्छ नि त केही साथीहरू, कामै गर्न नसक्ने अवस्थाका, अङ्गभङ्ग आँखै नदेख्ने साथीहरू हुनुहुन्छ, उहाँलाई खाना त चाहियो नि त, हैन।
अङ्गभङ्ग भएको छ।
त्यसकारण उहाँहरूलाई पनि उहाँको परिवारलाई एकजनालाई रोजगारीको व्यवस्था गर्नुपर्छ। अब आउँ प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरियो। यसमा पनि जस्तो हामीले उसले राष्ट्रिय अखण्डता सार्वभौमिकता के अरे सार्वभौमिकताका बारेमा जो निर्णय गर्दा चाहिँ संसदबाट दुई तिहाईको बहुमत अथवा जनमत सङ्ग्रहबाट गरिनुपर्छ भनिराखेका छौँ। उसले मात्रै गर्न नपाउने क्या, उसले नै एकल निर्णय नगरेर चाहिँ संसदको दुई तिहाई बहुमत या त्योभन्दा पनि अझ उत्तम चाहिँ जनमत सङ्ग्रह मार्फत गरियोस्।
जनमत सङ्ग्रह।
जस्तो अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू छन्, यो देशमा यदि जनमत सङ्ग्रह भएको भए महाकाली सन्धि हुन्थेन क्या, त्यो त काङ्ग्रेस एमालेहरूले अथवा दलहरूले गरे हो नि त। यो देशमा एमसिसी यदि जनताले अनुमोदन गर्थे भने, जनमत सङ्ग्रह मार्फत हुन्थ्यो भने एमसिसी जस्ता राष्ट्रघाती सन्धिहरू पास हुँदैन थिए क्या। त्यसकारण अब जनमत सङ्ग्रह मार्फत गरिनुपर्छ यस्ता संवेदनशील विषयमा हामीले भनिराखेका छौँ। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी भयो। अब अर्को कुरा जस्तो भ्रष्टाचार नियन्त्रण र खर्चिलो निर्वाचन प्रणाली अहिलेको हामीले के भनिराखेका छौँ भने धेरै जसा जनसाथीहरूले नेताहरू भ्रष्ट भए भन्छन्, तर म तपाईँलाई एउटा छोटोमा के भन्छु भने अहिलेको निर्वाचन प्रणाली नै भ्रष्ट हो क्या, हैन। एउटा सांसदले चुनाव जित्न 3-4 करोड रुपियाँ कम्तीमा पनि खर्च गर्नुपर्ने परिस्थिति छ, गर्छ क्या उसले, बाध्यतावश। तर अब उसले 3-4 करोड खर्च गरेर चुनाव जित्छ भने उसले त्यो 3-4 करोड असुली गर्न लाग्ने हो नि त, उसले जनताका काम गर्न कसरी लाग्छ भन्नु न। अनि अर्को कुरा हामीले कमाउने बाटो बन्द गरौँ क्या, कम्तीमा सांसद बनिसके पछाडि उसले कानुन बनाओस्, जनताका पक्षमा काम गरोस्। मान्छेहरूले यो मन्त्री सांसद मन्त्री बन्ने पाउने प्रावधान छ अहिले जुन, त्यसलाई हटाउँ क्या, विषय विज्ञ मन्त्रीमण्डल बनाउँ।
हो,
कम्तीमा कानुन मन्त्री बन्नलाई कानुन पढेको हुनु पर्यो, यो देशको शिक्षा मन्त्री कम्तीमा शिक्षामा विज्ञता हासिल गरेको हुनु पर्यो, हैन। अर्थमन्त्री बन्नलाई अर्थशास्त्र पढेको छैन, अर्थशास्त्र भनेको के परिभाषा धेरै अर्थमन्त्रीलाई थाहा नहोला क्या। अनि त्यस्ता मान्छे अर्थमन्त्री बनेर यो देशको के अरे कसरी आर्थिक अर्थतन्त्र बलियो हुन्छ।
अर्थतन्त्र बलियो हुन्छ।
त्यसकारण विषय विज्ञलाई मन्त्री बनाइयोस्, हैन, मन्त्री बन्न पाउने व्यवस्था गरिनुपर्छ। सांसद मन्त्री बन्न नपाउने कुनै पनि व्यक्ति दुई कार्यकालभन्दा बढी जोसुकै होस्, सांसद होस् कि नेता होस् कि तपाईँको स्थानीय तहदेखि प्रदेशदेखि केन्द्रसम्म संवैधानिक निकायमा होस् कि जहाँसुकै होस्, एउटा दुईटा कार्यकालभन्दा बढी जति राम्रो गरे पनि उसले कायापलट नै गरे पनि दुई कार्यकालले पर्याप्त हुन्छ क्या। त्यसकारण दुई कार्यकालभन्दा बढी कुनै पनि। अर्को कुरा 2046 साल यताका सबै नेता कर्मचारी सबैका सम्पत्ति छानबिन गरौँ, दोषी भेटिए उनीहरूलाई जेल हालौँ, सम्पत्ति नै राष्ट्रियकरण गरौँ भनिराखेका छौँ क्या हामी। कसैलाई पनि नछोड्ने, पहिला यी दलहरूबाटै सुरु गरौँ, ओली देउबा प्रचण्डबाट सुरु गरेर तिनका अरू नेता आसेपासे आफन्तको पनि सम्पत्ति छानबिन गर्नु पर्यो, विदेशमा रहेको बैङ्कमा राखेका यिनका पैसा पनि फिर्ता ल्याउनु पर्यो, अबदेखि विदेशमा पैसा राख्न नपाउने व्यवस्था पनि गर्नु पर्यो क्या। त्यत्रो नेपालका ब्याङ्कहरूमा नअटाउने तिम्रा पैसा कति हुन् क्या, यहीँ राख न, यहीँका ब्याङ्कमा राख न भनिराखेका छौँ क्या। नेपालका ब्याङ्कमा नअटाउने पैसा तिमीहरूले कहाँबाट ल्यायौ? त्यसकारण अबदेखि बाहिर पैसा राख्ने यो व्यवस्था जुन राउन्ड पाउने राख्न पाउने बाहिरका ब्याङ्कमा राखिराखेका छन् नेताहरूले, यो चाहिँ बन्द गरिनुपर्छ, राख्न नपाउने व्यवस्था गर्नुपर्छ संविधानमै, हामीले त्यसरी भनिराखेका छौँ। अर्को कुरा चाहिँ यो एमसिसी लगायतका सबै राष्ट्रघाती मैले अघि पनि भनिसकेँ, यसमा जनमत सङ्ग्रह मार्फत हुनुपर्छ। जति पनि असमान सन्धि सम्झौताहरू छन् अहिलेसम्म भएकाहरू चाहिँ खारेज गरौँ टोटल्ली। एमसिसी लगायतका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू जो कार्यान्वयन हुन बाँकी छन् तर भइसकेका छन् तिनीहरूलाई खारेज गरौँ। अब गर्नुपर्दा चाहिँ जनमत सङ्ग्रह मार्फत मात्रै गरौँ, प्रत्यक्ष जनताले अनुमोदन गरौँ।
ल एमसिसी ठिक छ कि नै, मानौँ यस्तै कुनै सन्धि गर्नु पर्ला यसपछि, ठिक छ कि नै, मैले पनि मत हाल्न पाउनु पर्यो क्या, त्यस्तो भनिरहेको छु। अर्को कुरा स्वतन्त्र न्यायालयको, अहिले न्यायालयमा राजनीति नियुक्ति छ, पार्टीका कार्यकर्ता भर्ती केन्द्र बनाइयो, एउटा नेताले फोन गर्यो भने मानौँ कोही बलात्कारी भए पनि हत्यारा नै भए पनि उसलाई उन्मुक्ति दिने व्यवस्था छ, मुद्दा नै नलिदिने, यी लगायतका फैसलै नगरिदिने, अलिक पछाडि धकेलिदिने, पैसाको बार्गेनिङ हुने, जसले पैसा दियो। अहिले त हामीले यसलाई किन पुँजीवादी व्यवस्था भनेका छौँ भन्यो भने यहाँ सबै पैसा र पहुँचको भरमा यो देशको राज्य संयन्त्र चल्छ क्या, न्याय समेत खरिद बिक्री हुन्छ, तपाईँले देखिराख्नु भएको छ, हामीले महसुस गरेका छौँ नि।
न्याय समेत खरिद बिक्री हुन थाल्यो।
त्यस कारण चाहिँ न्यायालयमा राजनीति टोटल्ली बन्द गरौँ, स्वच्छ सकेसम्म। हामीले के भनेका छौँ, हामीले त जननिर्वाचित न्यायाधीश भनेका हौँ, तर यो कतिको उचित हुन्छ यसमा फेरि हामी कानुनविदहरूसँग होइन, संविधानविदहरूसँग अझ छलफल गर्छौँ यसपछि पनि। अर्को कुरा वैदेशिक, अघि मैले भनिसकेँ, राष्ट्रिय उद्योग स्थापना गरी औद्योगिकरणका साथै वार्षिक 1 करोडभन्दा बढी पर्यटन भित्राउने आवश्यक पूर्वाधारको तयारी गरौँ। जस्तो अर्को कुरा एनजिओ आइएनजिओ, अहिले चर्चाको कुरा सबैभन्दा एनजिओ आइएनजिओ छन्, जो राष्ट्रको हित विपरीत, राष्ट्रियता अखण्डता, भौगोलिक अखण्डता विपरीत, यो देशको राष्ट्रियता विपरीत कोही एनजिओ आइएनजिओहरू स्वार्थ बोकेर आउँछ भने त्यसलाई खारेज गरिनुपर्छ। अर्को कुरा यो विदेश पठाउनेका लागि मात्रै बनाइएका म्यान पावर कम्पनी ठग्नका लागि मात्रै, विदेश पठाउनका लागि भए त ठिकै थियो, ठग्नका लागि मात्रै बनाएका म्यान पावर कम्पनी कन्सल्टेन्सीहरू छन्, ती सबै खारेज गरिनुपर्छ भनिराखेका छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो देशको शिक्षा हो क्या, होइन? शिक्षामा पनि राजनीति छ। हेर्नुहोस्, विश्वविद्यालयमा राजनीति भागभन्डा हुन्छ, त्यो अन्त्य हुनुपर्छ भनिराखेका छौँ। सकेसम्म त हामी विश्वविद्यालयमा राजनीति टोटल्ली बन्द गरौँ। विश्वविद्यालयमा भातृ सङ्गठनहरू के अरे बनाइएका छन्, उसो त भोलिको मेरुदण्ड नै विद्यार्थी हो आजको, यो कतिको उचित हुन्छ यसमा साथीहरूले अरूले अथवा सुन्नेहरूले पनि असहमति जनाउन मिल्छ, तर हामी चाहिँ केही समयलाई चाहिँ यो नियन्त्रण गर्नुपर्छ भनिराखेका छौँ क्या। यो नेता कार्यकर्ता भर्ती गर्ने अथवा नेता कार्यकर्ता उत्पादन गर्ने कारखाना जस्ता मात्रै भयो क्या हाम्रा विश्वविद्यालयहरू। यो देशका हाम्रा विश्वविद्यालयले इन्जिनियरहरू कहिले जन्माउने, दक्ष जनशक्ति जन्माउने भन्दा पनि नेता जन्माउने मात्रै भयो क्या, केन्द्रित भयो क्या, राजनीति गर्ने, दादागिरी गर्ने, खुकुरी रिटाउने, यस्तै त हो नि, अरू त केही देखिँदैन उपलब्धि। जम्मै केही गरौँ भन्ने सोच भएका पनि जुन फ्रस्ट्रेसनले विदेश हानिएको अवस्था छ। त्यसकारण अर्को कुरा हामीले निःशुल्क शिक्षा र स्वास्थ्य, यो देशका सबै भ्रष्टहरूको सम्पत्ति मात्रै फिर्ता ल्याउने हो, राष्ट्रियकरण गर्ने हो भने पनि यो देशमा शिक्षा स्वास्थ्य निःशुल्क गर्न सकिन्छ क्या। आज यो देशको शिक्षा दुई किसिमको, एउटा धनीहरूले पढ्ने, एउटा गरिबहरूले पढ्ने। यो देशका अस्ति हान्नुपर्ने यो देशका निजी विद्यालयहरूमा थियो क्या, जलाउनु पर्ने यो देशका निजी शैक्षिक माफियाहरूका टावरहरू थियो, जलाउनु पर्ने यो देशका निजी के अरे स्वास्थ्यका माफियाहरूका टावरहरू हुन् क्या, जसले निःशुल्क के अरे शिक्षा, गुणस्तरीय शिक्षाको नाममा व्यापारीकरण गरिरहेका छन्, निजीकरण गरिरहेका छन्, जसले जनताको के अरे जनताका छोराछोरीहरूलाई धनी र गरिब भनेर छुट्याइरहेका छन्। यो राज्यले व्यवस्था कि त यो राज्यले राष्ट्रियकरण गर्ने यो देशका निजी विद्यालय, निजी स्वास्थ्य संस्थाहरूलाई, होइन भने हामी एक दिन भत्काउँछौँ, जलाउँछौँ। मलाई आतङ्ककारी भने पनि भनौँ कसैले, यो देशमा हामीले गरिबहरूले पढ्ने शिक्षा पनि एउटै हुनुपर्छ, धनीहरूले पढ्ने शिक्षा पनि एउटै हुनुपर्छ भनिराखेका छौँ क्या हामी। अनि गरिबहरूले पाउने स्वास्थ्य उपचार पनि एउटै हुनुपर्छ, गरिबहरूले पाउने स्वास्थ्य उपचार पनि एउटै हो, सेम हुनु पर्यो।
हजुर, धनीले पाउने पनि सेम हुनु पर्यो। हजुर।
धनी गरिब छुट्याउने भन्ने पनि हुन्छ स्वास्थ्यमा। आज हामी गरिबहरू सिटामोल पाउँदैनौँ, तर यो देशका नेताहरू ठुला बडाहरू विदेशमा हेलिकप्टर चार्टर गरेर उपचार गर्न जान्छन्। के यो देशमा के अरे ठुलाहरूले मात्रै बाँच्न पाउने व्यवस्था हो यो? लोकतन्त्रमा ठुला बडाहरूले मात्रै बाँच्न पाउने, ठुला बडाहरूले मात्रै उपचार पाउने, राम्रो शिक्षा ठुला बडाहरूले मात्रै पाउने भन्ने पनि हुन्छ। त्यसमा हामी के भनिरहेका छौँ भने निःशुल्क शिक्षा स्वास्थ्यको अहिले नै ग्यारेन्टी गर्न नसके पनि दीर्घकालीन लक्ष्य अबको 5 वर्षभित्र यो देशमा निःशुल्क स्वास्थ्य शिक्षा गरिसक्छौँ भनेर अब आउने राज्यले त्यो ग्यारेन्टी लिन सक्नुपर्छ भनिराखेका छौँ। जलाउनु पर्ने यो देशका आर्जु राणाका युनियन्सहरू हुन् क्या, जसले के अरे 2.5-2.5 लाख रुपियाँ के अरे मासिक फीहरू लिएर जनताका छोराछोरीको के अरे जनताको कर चुसिराखेका छन् गुणस्तरीय शिक्षाको नाममा। तर दुर्गममा एउटा विद्यालयमा टिनको छाना समेत छैन, कापी कलमहरू समेत पाउँदैन गरिब जनताका छोराछोरीहरूले। अर्को कुरा के इम्पोर्टेन्ट कुरा के हो भने हामीले अहिलेको कमाउने ठाउँ राखिदिएछ क्या व्यवस्था निर्वाचन प्रणालीले नै। हामी सांसद बनेपछि मन्त्री बन्न पाउँछौँ, गाडी चढ्न पाउँछौँ होइन, राज्यले उपचारको व्यवस्था गर्छ, सञ्चार खर्च दिन्छ। अनि यो देशको नेपाल प्रहरी जो 18 घन्टा ड्युटी गर्छ, 24 घन्टा सकेसम्म 24 घन्टा ड्युटी गर्छ, उनलाई चाहिँ 24,000 तलब दिने यो राज्य सत्ताले होइन। तर नेताहरू भाषण गरेर मात्रै दिन कटाउँछन्, सिङको भाँच्दैनन्। उनीहरूलाई चाहिँ के अरे उपचार खर्च छुट्टै दिने, मन्त्री क्वार्टर छुट्टै दिने, काठमाडौँमा के अरे घर किनिदिने, गाडी किनिदिने राज्यले, त्यस्तो पनि हुन्छ। हामी के भनिराखेका छौँ भने यो देशको प्रधानमन्त्री पनि, यो देशको गृहमन्त्री, प्रधानमन्त्री र गृहमन्त्रीको कुरा छोडौँ, अरू सांसदहरू काठमाडौँमा हामी जसरी कोठा बाँडेर गरेर बस्नुपर्छ क्या, सकेसम्म प्रधानमन्त्रीलाई पनि तलब बाहेकका सबै सेवा सुविधा कटअप गरौँ क्या, सांसदहरूलाई पनि तलब बाहेक तलब दिनुपर्छ, पाल्दिन त पर्यो, परिवार त उहाँहरूको पनि छ, तलब अरूलाई चाहिँ तलब मात्रै दिने, नेताहरूलाई अरू सबै सेवा सुविधा दिने भन्ने हुन्छ, घर पनि किनिदिने, गाडी पनि किनिदिने, सञ्चार खर्च पनि दिने, फेरि गाडी भाडा पनि दिने, गाडी पनि दिने, गाडी भाडा पनि दिने, तलब पनि दिने, उपचार दिन पैसा पनि दिने, हेलिकप्टर पनि दिने, अझ विदेशमा उपचार गराउने।
उपचार गराउन हेलिकप्टरले बाहिर पनि पठाउने।
अनि यो देशमा गरिबका छोराछोरीलाई उपचार गर्नका लागि चाहिँ के अरे अस्पताल स्थापना नगर्ने, राम्रा अस्पतालहरू नबनाउने हैन, कर्णालीमा अस्पताल नबनाउने, सुदूरपश्चिममा अस्पताल नबनाउने, अनि आफू चाहिँ विदेश आफ्ना छोराछोरी उपचार गर्न विदेश जाने, राज्यको हेलिकप्टर लिने, राज्यको के अरे सम्पत्तिबाट अथवा राज्यको ढुकुटीबाट चाहिँ उपचार खर्च गर्ने, यस्तो व्यवस्था पनि लोकतन्त्र हुन्छ त। अनि त्यस कारण हामी फेरि लोकतन्त्र अझ यसरी विमति जनायो भने यो त कतै फेरि पुरानो 2047 सालतिर फर्क्यौँ भने अघि यो त राजावादी हो कि भनेर पनि भन्छन् कि मान्छेहरूले, यो व्यवस्था नै ठिक छैन। हामीले व्यवस्था लोकतन्त्र जतिको उन्नत व्यवस्था संसारमा अरू छैन क्या, मेरो बुझाइमा संसारकै उत्तम व्यवस्था लोकतन्त्र हो। तर अभ्यास के भयो भन्नुहुन्छ भने व्यवहारिक चाहिँ लोकतन्त्र भयो, नेतातन्त्र भयो, दलतन्त्र भयो। यो दलतन्त्र, नेतातन्त्र र लोकतन्त्र सुधार गर्न सक्यौँ भने यही संविधानमा भएका पनि कतिपय व्यवस्थाहरू कति उत्तम छन् भनौँ त। यही संविधानमा भएका कुराहरू मात्रै कार्यान्वयन गऱ्यौँ भने पनि 95% जनताले न्याय पाउँछन् क्या, तर कार्यान्वयन छैन।
अब हामी अन्तिमतिर छौँ। अन्तिममा अब जेनजी विद्रोहलाई सफल बनाउनका लागि तपाईँहरू एक हदसम्म अगाडि बढिसक्नु भएको छ, एक महिनाभन्दा बढी समय भइसकेको छ। अब चुनावको मितिलाई हेर्ने हो भने अब 5 महिना मात्र बाँकी छ। यो बीचमा चाहिँ जेनजीहरू बीच एकता कायम गर्नका लागि चाहिँ तपाईँहरूले कस्तो भूमिका खेल्नुपर्छ देशलाई निकास दिनका लागि?
तपाईँलाई मैले भनिसकेँ, अघि नै भनेको थिएँ, हामी निर्वाचनमा जाँदैनौँ।
हजुर।
यदि भएछ भने पनि हामी विपक्षमा छौँ, हामीले बहिष्कार गरे, बहिष्कार हो, हामीले बहिष्कार गरेर हिँडेका छौँ।
निर्वाचन बहिष्कार गर्नुहुन्छ? हजुर।
हामी निर्वाचनमा सहभागी हुँदैनौँ, किनकि 2 वर्ष अगाडि सार्नका लागि हाम्रा 76 जनाले बलिदानी दिएका होइनन्। त्यसकारण कोही साथीहरू जानुभयो भने, चुनाव जित्न मन्त्री बन्नुभयो भने उहाँहरूलाई शुभकामना छ, उहाँहरूले देश बनाउनु भयो भने त्यो पनि शुभकामना छ, हामी एकबद्धता जनाउला, किनकि जसरी पनि यो मुलुकको हित गर्ने हो नि त, जसरी पनि यो मुलुक बनाउने हो, बहुमत ल्याउन सक्ने परिस्थिति छ त, ल ठिक छ हामी जाउँला होइन, निर्वाचनमा सहभागी हौँला, तर हामीले अहिले नै साथीहरूले सोचे जस्तो बहुमत आउँछ त, आउने भनेको त बहुमत फेरि काङ्ग्रेस एमालेहरूकै होला होइन, फेरि प्रधानमन्त्री बन्ने त्यहीँभित्रबाट होला। अनि हामीले सोचे जस्तो राज्यसत्ता हुन्छ त, हामीले भनेको राज्य हामी जस्तो राज्यसत्ता खोजिरहेछौँ त्यस्तो हुन्छ त। यो सरकारले दुई तिनवटा कामहरू राम्रा गरेका छन्, राम्रोलाई राम्रो भनिदिनुपर्छ क्या।
हजुर।
जस्तो केही पूर्व विशिष्टहरूका सेवा सुविधा खोज्नेदेखि केही नेताका वरिपरि होइन भेजलान्तेहरू जो स्वकीयका नाममा अथवा सचिवालयका नाममा राज्यको ढोकुटी रित्याउने होइन जस्तो प्रवृत्ति जसरी भइराखेको थियो, यो कटौती गर्यो, यसमा उहाँप्रति सम्मान छ क्या।
सुरक्षा खोज्ने। हजुर।
यो सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ क्या। हुक्के चिलिमेहरू जो छन् नि तिनीहरूको रोजगारी रोजीरोटी खोसियो नि अहिले, त्यो भएर छटपटाइरहेछन् क्या, उहाँहरूले बिलाउन पुगिरहेछन्, त्यो भएर यो मुद्दा सुद्धा दिने, उजुरी सुजुरी दिने, यताउति गरिरहेछन् नि यिनीहरूले, यिनीहरूलाई त छटपटी भएको छ क्या सत्ता विमुख हुँदाको। सुध्रिनुको ठाउँमा झन् उल्टै दादागिरी गरिरहेछन्। यो अन्तिम छटपटी हो भनिराखेका छौँ क्या। यदि हामी नयाँ पुस्ताका साथीहरू सुध्रियौँ भने अहिले मुलुक विषम परिस्थितिमा छ, वैदेशिक हस्तक्षेप बढिराखेको छ होइन। त्यसकारण हामी अहिले पहिलो हाम्रो जिम्मेवारी मुलुक बचाउने हो क्या। शासकीय स्वरूप कस्तो बनाउने, मुलुक बचाउने के अरे कस्तो बनाउने, सिस्टम कसरी सुधार गर्ने भन्ने कुरा दोस्रो पाटो हो जस्तो लाग्छ मलाई अहिलेको परिस्थितिमा।
हजुर।
जसरी वैदेशिक हस्तक्षेपहरू राति राति एम्बेसीका गाडीहरू होइन बालुवाटार पुग्ने, निर्मल निवास पुग्ने लगायतका घटनाहरू सार्वजनिक भइरहेका छन्। मैले अघि पनि भनिसकेँ, सिसिटिभी फुटेज तत्काल प्रधानमन्त्रीले सार्वजनिक गर्नुपर्छ होइन। के हो त्यो घटनाको वास्तविकता बाहिर आउनुपर्छ, हामी त्यसका लागि पनि दबाब दिएछौँ। तर अहिलेको परिस्थिति मुलुक कसरी बचाउने, वैदेशिक हस्तक्षेप जसरी भइरहेको छ, हामी त सानो मुलुक हौँ, चाह्यो भने गरिदिन पनि सक्छ नि त। त्यति ख्याल ठट्टाका रूपमा मैले यसो भन्यो भने भोलि बिहान उठ्दाखेरि अर्को नागरिक हुने हो कि भन्यो भने धेरै साथीहरूलाई हाँसो उठ्न सक्छ, तर त्यो परिस्थिति पनि सिर्जना हुन सक्छ क्या यदि हामी सचिएनौँ भने, हाम्रा मुलुकप्रति हामी जिम्मेवार भएनौँ भने। त्यस कारण धैर्य भएर एकदम गहिरिएर सोच्ने बेला हो यो जस्तो मलाई लाग्छ क्या। यसलाई ख्याल ठट्टाका रूपमा लियो भने साथीहरूको ध्यान मन्त्री बन्ने कुरामा मात्रै होइन, अब चुनावमा जाने कुरामा मात्रै भयो भने मुलुक निकै विषम परिस्थितिमा छ। मैले तिनवटा चुनौती, वैदेशिक हस्तक्षेप, घरेलु प्रतिगामी शक्ति र यथास्थितिका वादका विरुद्धमा हामी लड्न सक्यौँ भने मात्रै हामीले भने जस्तो, हामीले सोचे जस्तो मुलुक बनाउन सक्छौँ जस्तो लाग्छ मलाई।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ मिनजी।
हुन्छ, यहाँलाई पनि धन्यवाद। हामी सबै साथीहरूलाई एक ठाउँमा आउन अन्तमा फेरि पनि अपिल गर्दछु, जो परिवर्तनका लागि साँच्चीकै यो देशको राज्यसत्ता परिवर्तनका लागि हामीले चाहेको जस्तो सिस्टमका लागि निस्वार्थ भावनाले सडकमा गएका साथीहरू एक ठाउँमा आउनुहुन्छ भन्ने कुरामा कुनै दुई मत छैन र आउनु पनि पर्छ। आजको आवश्यकता पनि त्यही हो भन्न चाहन्छु। तपाईँलाई पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, स्पेस विशेष लाइभमा छौँ। जेनजी प्रतिनिधि मिन खड्कासँग संवाद गर्यौं। यति बेला स्पेस विशेष लाइभको निर्धारित समय पनि सकिएको छ। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।